हुन्छ हुन्छ सर, झन्
प्रखर वक्ता तथा नेपाल सरकारको सहसचिव डाक्टर खगेन्द्र सुवेदीज्यूलाई विशेष स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रशिक्षक जसले आफ्नो अमूल्य समय खर्चेर तथा ज्ञान विद्या हामी प्रशिक्षार्थीहरूबीच निशुल्क शिक्षा दिनुहुने विद्वान साहित्यकार आदरणीय विजय पाण्डेज्यू, डेस्कमा विराजमान अतिथिज्यूहरू, सहजकर्ताज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस कार्यक्रमलाई हातेमालो गर्दै प्रयोजन गर्नुभएका आदरणीय महानुभावहरू, यस कार्यक्रममा उपस्थित महिला दिदीबहिनी तथा दाजुभाइ, यस उपस्थित परीक्षार्थी, यो बिहानीको न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो यस कार्यक्रम उद्योग वाणिज्य सङ्घको हलदेखिबाट सुरु गरी पौवा इन्टरनेसनल होटेल हुँदै चारतारे होटेलसम्म आइपुगेको छ। यसलाई अगाडि पुर्याउन हजुर हाम्रो सहयोगको धेरै खाँचो छ। म यस एलएसडिटी कार्यक्रममा 84औं श्रृङ्खलामा आएकी थिएँ, तर म आफ्नो नाम पनि राम्रोसँग बोल्न सक्दैनथेँ। मलाई यस कार्यक्रममा ल्याउने नुमा बहिनी र वीरेन्द्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यस विशेष उहाँहरूको योगदानले म आज यस पवित्र स्थानमा आई सिक्ने मौका पाएकी छु। सबैको योगदानले चलेको कार्यक्रम हो। यसलाई हामी सबैले हातेमालो गरी अघि बढाउनु पर्छ। हामीहरूको आफ्नो योगदानबाट चलिरहनेछ। यहाँहरू सबैले दानबाट चलिएको छ। यहाँहरू सबैले आफ्नो योगदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो अमूल्य समय निकाली व्यस्तताको बावजुद पनि केही कुरा सिकौँ भनी पाल्नुभएका सम्पूर्णलाई यस कार्यक्रममा आज मैले यसरी स्वागत गर्न पाउँदा आफैले आफैलाई भाग्यशाली ठानेकी छु। फेरि पनि सम्पूर्ण परीक्षार्थी साथीहरूमा म शारदा रेग्मी कपुरको सादर अभिवादनसहित स्वागत गर्दै आफ्ना भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। जय एलएसडिटी।
विजय सर बिचमा।
स्थापित गर्नका लागि यस कार्यक्रमले ठूलो टेवा पुर्याउनेछ भन्ने आशा राख्दै म यो फ्लोर आदरणीय गुरु विजय पाण्डेज्यूलाई सुम्पिन चाहन्छु।
अनुभूत गरेर हामी सिक्ने अभ्यासमा यो कक्षालाई सञ्चालन गरेका छौँ र हाम्रो कक्षाको एउटा आलम्बन भन्नुहोस्, एउटा आधार यो हो। माइन्ड के हो, यसको बच्चाहरूका लागि पनि थोरै सपोर्टिङ होस्, सुवेदी सरसँग हामीले केही सिक्छौँ बुझ्छौँ भनेर यहाँहरू आउनुभएको छ। केही बच्चाहरू पनि यसरी छन्। सुवेदी सरसँग एउटा फोटो खिचाउनु पऱ्यो है चिफ गेस्टसँग, ठिक छ?
सम्पूर्ण मेरो नमस्कार। म विभूति थापा छेत्री, खजाना वार्ड नम्बर 3बाट। म अहिले सनसाइन कलेज कक्षा 11मा अध्ययन गरिरहेकी छु र यहाँ आउनु पाउँदा एकदमै खुसी लागिरहेछ। धन्यवाद।
बच्चाहरूको बालापन फेरि हामीसँग छ। यो एउटा यस्तो परिवार, एउटा यो सङ्घ हो जुन सङ्घलाई हामी डोराउँदै डोराउँदै अगाडि लिएर जान कोसिस गरिरहेछौँ।
सर, मेरो नाम रमाकान्त भट्टराई। म पेसाले व्यवसायी अनि सिनापा 3 मेडिकल कलेज बसाइ छ। यो ट्रेनिङ चाहिँ अहिले चेम्बर अफ कमर्समा चौथो एपिसोड भर्खर सुरु भएको छ। त्यहाँ सरसितै यो ट्रेनिङ लिइरहेछौँ। त्यहाँ शुक्रबार हुने, यहाँ शनिबार हुने गर्दा दुइटै एटेन्ड गर्न मन लाउँदा पनि यो व्यवसायको अलिकति समयको व्यस्तताले गर्दा आज चाहिँ जसरी पनि जान्छु भनेर बाबुको हिजो एसी भ्याइयो अनि बाबुलाई पनि लिएर आएको।
खै बाबु?
अङ्कित भट्टराई।
ए अङ्कित भट्टराई, गुड। ओके,
धन्यवाद।
तथा विभिन्न सङ्घ संस्थामा आबद्ध यस
लिडरसिप कार्यक्रममा को व्यवस्थापन गर्ने यसको सुरुवात गर्ने विजय सर लगायत म्यानेजमेन्टको टिम, हाम्रो अब यो दोस्रो सेसन हो, अघिको सेसनको सभाध्यक्ष, सञ्चालक लगायत यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार, शुभ बिहान। अब यो संसारमा दुःखको कारण के छ भनेर सिकाउने थलो हो यो। तपाईँहरू दुःखी नहुनुहोस् भन्ने मेरो चाहना छ। दुःखको कारण के हो?
असन्तुष्टि। असन्तुष्टि।
इच्छा। इच्छा बढ्दै जान्छ। तपाईँहरूले मेरो बारेमा सुन्नुभयो, एउटा एउटा उखान छ। एउटा कविको साह्रै फेन थियो अरे एकजना, अनि उसले देखेको थिएन, उसको कविता मात्रै सुन्थ्यो,
बत्ती त उता राख्दैन।
उता राखिदिने
कविता मात्रै सुन्थ्यो, कहिलेकाहीँ अब उसका उद्गारहरू सुन्थ्यो। हुँदा हुँदा कुनै एक दिन संजोगले उसँग भेट भएछ अरे। अब उसले भयङ्कर ठुलो अपेक्षा राखेको थियो, यस्तो उस्तो भनेर उसको दिमागमा अघि विजय सरले भन्थ्यो, मन त धेरैतिर खेलिरहेको हुन्छ थियो। संजोगले भेट भयो, त्यो भेट भएको दिनदेखि फेरि उसको डिक्रिज हुँदै गएछ अरे। ए यो त फलाना यही त रहेछ नि भन्ने दिमागमा आयो र क्रमशः फेरि त्यो हिजोको एक्सपेक्टेसनले जहाँ पुर्याएको छ, जुन हाइटमा लगेको थियो, त्यो हाइट फेरि डाउन हुँदै गएछ अरे। र हाम्रो पनि कतिपय इच्छा आकाङ्क्षा आदि इत्यादि यस्तै नै भएर जान्छ र मेरो बारेमा पनि तपाईँहरूले त्यस्तै हुन सक्ला। त्यही भएर सतर्क रहनु होला, डाउन हुन नदिनु होला भन्ने मेरो आग्रह। अब कति सबैले आफ्नो आफ्नो हिसाबले हेरेर आउनुभएछ। म योभन्दा अगाडि पनि कति विजय सर 89 जस्तो लाग्छ, त्यो श्रृङ्खलामा म आएको थिएँ। मलाई अरुण सरले लिएर आउनुभएको थियो, अहिले उहाँको छोरी यहाँ हुनुहुन्छ। त्यस पछाडि यहाँहरूले नि विजय सरले कम्तीमा भैरवा आएको बेला, बुटौला आएको बेला सरले मलाई इन्फर्म गरिदिनु होला र लिइदिनुपर्छ, समय दिइदिनुपर्छ भन्नुभएको थियो र त्यो मैले सम्झिरहेको थिएँ र म आउँदैछु भनेर मैले विजय सरलाई भने के विषयमा बोल्ने भन्नुभयो। मलाई पनि त्यस्तो त्यो दिमागमा त थिएन, त्यही पनि मैले त्यही शब्द युज गरेँ जुन त्यहाँ लेखिएको छ। अब सुरुवात त भइसक्यो। इच्छा आकाङ्क्षाहरू, चाहनाहरू र हाम्रा हिजो जुन लेभलमा हामीले सोचिरहेका थियौँ त्यो प्राप्ति भइसकेपछि फेरि अर्को इकोनोमिक्सको नियम नै छ नि, एउटा प्राप्तिपछि अर्को खोज्ने, त्यो फेरि हराउने, हुँदै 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 हामी यो चरण आएछौँ। अहिले पनि हामीलाई चित्त बुझिसकेको छैन, अझै पनि के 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 सम्झिरहेका छौँ, त्यो केले गराइरहेछ। यिनै विविध कुराहरू, इनर माइन्डको कुराहरू, माइन्डले इनर र आउटर पनि हुन्छ भन्ने क्वेसनहरू पनि उठेको होला। विभिन्न कुराहरू छ, किन इन्जिनियरिङै भनियो भन्ने होला, यी लगायतका कुराहरू होलान्। म कुरा राख्दै जानेछु। म सुरुमा यहाँहरूलाई के भन्न चाहन्छु भने, हामी कसैसँग कम्पेयर गर्ने कम्पेरेबल छौँ। हामी हरेक व्यक्ति कोहीसँग तुलना योग्य हौँ। मेरो क्वेसन तपाईँहरूमा छैन। अब भन्नु त भन्नुभयो, अरू कसैको अरू मौन बस्ने कति छ? कम्पेरेबल हो? हामी कम्पेरेबल होइनौँ भन्ने कुरालाई समर्थन जनाउनु हो मौन बस्नेहरूले। ल ठिक छ, हामी कम्पेरेबल होइनौँ, तर कम्पेयर गरिराख्नु भएको छ कि छैन त अरूसँग? अब कहाँनिर हाम्रो र त अरूसँग कम्पेयर गर्न थालिसके पछाडि अरूसँग रिफरेन्स लिन सकिन्छ, तर हामी कम्पेरेबल होइनौँ। हामी हरेक व्यक्तिमा, हरेक व्यक्ति इन्डिभिजुअल फरक हौँ। मैले योभन्दा अगाडि पनि आएर भनेको थिएँ, हामी यो ब्रह्माण्डका मास्टर पिस हौँ। तपाईँ हरेक व्यक्ति मास्टर पिस हो, तपाईँ कोहीसँग कम्पेयर गर्नु योग्य छैन। कसैको अनुहार मिल्छ? कति आए आए कति गए, अनुहार मिल्दैन, केही न केही फरक पर्छ।
कम्पेयरै हुँदैन। भनेपछि हामी कम्पेयर गऱ्यौँ भने पनि दुःख हुन्छ। रिफरेन्स लिने हो, त्यहाँबाट सिक्ने हो, तर कम्पेयर गर्ने होइन आफ्नो, किनभने म फरक हुँ। पहिलो कुरा यो हो। अब कम्पेयर होइन भने हामीसँग के छ त? हामीसँग अद्भुत क्षमता छ, हामीसँग त्यो पोटेन्सियलिटी छ, हरेक व्यक्तिमा फरक छ, हामी हरेक व्यक्ति फरक हौँ, इन्डिभिजुअल डिफरेन्स हो हरेक व्यक्ति। यो एकदम सम्झना राखिराख्नु होला। अब भन्न त भन्यौँ, यहाँ सिनियर गार्जेनहरूले बच्चाहरूलाई स्कुलबाट आइसकेपछि, जाँच दिएर आइसके पछाडि अनि फलानाको भन्दा पनि तेरो नम्बर कम आयो भन्नुभएको छ कि छैन? अब त्यो बिचरा बच्चालाई के मार पर्छ हेर्नु त। तपाईँ हामीलाई पनि हाम्रो बाबाले त्यसै भनेको थिए, साँच्ची नै जानुपर्ने हुन्छ। एकदम माइन्युटली हामीले बच्चालाई फलानाको भन्दा पनि तेरो कम नम्बर आउने भनिसके पछाडि उसको दिमागमा के पर्छ? यहाँहरूलाई कसैलाई थाहा छ भने एउटा घटना सुनाउँछु, अहिले मलाई नाम आइरहेको छैन। कुनै एकजना व्यक्तिलाई स्कुलबाट निकालियो, एउटा चिठी आयो, मैले योभन्दा अगाडि पनि भने जस्तो लाग्छ, एउटा चिठी आयो घरमा, बच्चाले लिएर आमालाई दियो, आमाले चिठी पढिन् र राखिन्। अनि के लेखेर छ आमा भनेर चाहिँ बच्चाले सोध्छ। अनि तिमी अब स्कुल जानु पर्दैन, तिमीलाई पढाउने खालका त्यहाँ टिचरहरू छैनन्, तिमीसँग एकदम अद्भुत क्षमता छ अरे, तिमी एकदम ब्रिलियन्ट जिनियस छौ र तिम्रो त्यहाँ इन्भाइरोमेन्ट ठिक छैन, तिमीले धेरै अगाडि गर्न सक्छौ, उनीहरूभन्दा धेरै क्यारी गरेर लान सक्छौ, तिम्रो क्षमता अद्भुत छ, त्यसले गर्दाखेरि अब अरूले यो जान्दैनन्, म नै तिमीलाई पढाउँछु भनेर आमाले आफैले हरेक ठाउँमा लाने, पढाउने, सिकाउने गर्दै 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 गइसके पछाडि कुनै समय आयो, उसले पनि त्यो आमाले भने जस्तो डेभलप गर्दै गए। पछि कुनै समयकाल परिस्थिति पश्चात उनी पछि साइन्टिस्ट भए। नाम थाहा छ कसैलाई? होइन, अरू नै छन्। यो चाहिँ वेस्टर्न उसको हो, उनी पनि होलान्, फेरि होइन भन्न पनि मिलेन है। अनि उनी साइन्टिस्ट हुन्। पछि उनको अब एउटा समयकाल सकेपछि जसले पनि जानुपर्छ, आमा बितिन् र चाहिँ डेरा सर्दाखेरि, कोठा सर्दा, घर सर्दा, के गर्दाखेरि उनले त्यो पोको, उनी चाहिँ एकदम त्यतिखेर धेरै नामी, समाजले चिन्ने जान्ने गर्ने मान्ने भइसकेको थियो। अनि त्यो पोको खोलेर हेर्दाखेरि त्यो चिठी फेला परेर जुन बेला ऊ सानो बच्चा हुँदाखेरि आमाले लिएको थियो, त्यो लिएको चिठी यसो हेर्दाखेरि त तिम्रो छोरो कामै नलाग्ने, इडियट, बुद्धु, केही जान्दैन, केही उनीहरू सबै बच्चाहरू यो यदि यो यहीँ पढ्यो भने सबै बच्चाहरू बिग्रिन्छन्, यो पढ्न लायक छैन भनेर उसलाई रेस्टिकेट गरे हुन्छ। अब त्यतिखेर उसले थाहा पाउँछ, उसले भनेको इडियट भनेको मन्दबुद्धिको छ, यसले केही गर्न सक्दैन भनेर स्कुलबाट निकालिएको हुन्छ। आमाले त्यो कानमा पर्न पनि दिन्नन्। ऊ साइन्टिस्ट भयो, त्यो काहीँ पछि म तपाईँलाई सेयर गर्नु, अहिले मैले नाम आएन, अल्बर्ट आइन्स्टाइन होइन जस्तो लाग्छ। ठिक छ, यसलाई अहिले हाम्रो कथावस्तु के हो भनेदेखि माइन्डलाई हामीले जुन किसिमको अर्डर दियौँ, जुन किसिमको सङ्गत दियौँ, त्यही अनुसारको त्यसले बिहेभ सुरु गर्छ। त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट छ र यो कोहीसँग कम्पेयर छैन। त्यसैले गर्दाखेरि घरमा, बच्चामा, साथीभाइमा र हाम्रा बाबुआमाहरूले, हाम्रा पिता पुर्खाहरूले कहिले पनि नराम्रो वर्ड कसैलाई पनि नबोल्नु, मुखमा सरस्वती बसेकी हुन्छन् र त्यो पुरा हुन सक्छ। कहिलेकाहीँ बच्चाले केही भनिहाल्ने हत त मुख छोप्न पुग्छौँ हामी, ए यसो नभन्नु पुगिहाल्छ कि भनेर। यो रहस्य यहाँ छ। त्यसले गर्दा हामीले जतिखेर सतर्क हुनुपर्छ, त्यो भित्रको इनर माइन्डले सुन्यो भनेदेखि त्यसले गल्ती पनि भन्दैन, राम्रो पनि भन्दैन, नराम्रो पनि भन्दैन, उसले एक्सेप्ट गर्छ र फलो गर्छ। त्यसले केही बुझ्दैन, यो राम्रो नराम्रो गर्ने कन्सियस माइन्ड हो। अहिले म जान्छु एकछिनमा, तपाईँलाई अलिकति मात्रै गरेको कन्सियस माइन्ड हो। जुन त्यो अर्को माइन्ड छ जसलाई हामीले विभिन्न नामले लिइरहेको छौँ र त्यसमा पुगेका मान्छेहरूले ठुलो सफलताहरू पनि हासिल गरिरहेछन्, कसैले के भनेर हिँडिरहेछन्, कसैले के भनेर हिँडिरहेछन्। त्यो तत्त्व, त्यो यदि त्यसलाई हामीले कन्सियस, फेरि कन्सियस माइन्डले हामीले अर्डर दिँदै गयौँ भनेदेखि पुरा हुन्छ। यदि त्यो बच्चालाई त काम नलाग्ने, त फलाना, त ऊ भनेर साथीभाइले पनि, अनि अर्को कुरो सरसाउँदो मान्छेलाई पनि आज के हो तिमी त त्यति राम्रो मुड छैन, के सन्चो छैन भनेर एउटाले सोध्यो। अलिक परतिर गइसकेपछि अर्काले जान जान, अर्काले होइन आज के अलिक खसक्क परेछौ, के भएछ तिमीलाई, आज त्यति राम्रो छैन नि। अब चाहिँ उसले सोध्छ क्या, साँच्चै के पो भयो क्या मलाई भनेर। राम्रो मान्छे ऊ हिँडिरहेछ, के पो भयो कि क्या भन्नु। अलिक पर्दै होइन तिमी त आज त पुरै गिरहेछौ त, के हो डाउन छौ पुरै। अर्कोले भनेपछि ल खतरा, अब ऊ कहाँ हिँडेको छ, फर्केर घर गएर सुत्छ, के भयो भनेर। भनेपछि यसरी सङ्गतले मान्छेले राम्रै मान्छेलाई पनि यदि यस्तो कुरा गर्दै गयो भनेदेखि त्यो मान्छे नर्भस हुन्छ, त्यो मान्छे बिरामी हुन्छ, बिरामी पार्न पनि सकिन्छ र निको पार्न पनि सकिन्छ। त्यही भएर बिरामी भएको बेलामा थुप्रै मान्छेहरू गएर तपाईँको साथमा हामी छौँ, केही छैन, ढुकाउनुहोस्, हामी छौँ, हामी गर्छौँ भनेपछि त्यो आत्मबल। बिरामीलाई भेट्ने शुभकामना दिनु भने के हो त? त्यही त हो नि। ए मा यत्रा मेरा मान्छेहरू छन्, केही पऱ्यो भने नै मलाई चाहिँ हेल्प गर्ने छन् भनेपछि पनि त्यो आत्मविश्वास गर्छ, गर्नु केही पनि पर्दैन। त्यही भएर त यहाँ त्यो मान्छेले भेटेको छैन, म फलाना थोकको मान्छे, म फलानाको ऊ मान्छे, मेरो ऊ मान्छे भने चाहिँ मोरल हाई गराउने मात्रै हो, केही गर्नेवाला छैन कसैले। र पोलिटिक्स पनि यस्तै हो। यहाँ हुन्छ नि हामी यो पार्टी र त्यो पार्टी भनेर लागिरहेको हुन्छ, गर्ने भन्ने केही पनि छैन। तर के भन्छ भने उसको मोरल लिएर हामी यहाँ ल्याएर उसलाई आफ्नो हाइट दिन खोजिरहेको हुन्छौँ, केही पनि छैन, गर्ने कसैले केही आएर गर्दैन। यो कुरा बुझ्नु पर्यो। अब यिनै सन्दर्भमा कुरा गर्छौँ र मैले भन्न खोजेको हामीसँग अथाह छ, युजै भएको छैन भन्छन् साइन्टिस्टहरूले, मान्छेको दिमाग युजै भएको छैन। हामीसँग अपार त्यो शक्ति छ, त्यो पहिचान गर्ने फेरि मैले पहिचान गर्ने होइन, तपाईँको साथीले पहिचान गर्ने होइन, तपाईँ आफैले पहिचान गर्ने र आफैले खोज्ने हो। त्यो अर्कोले पत्ता लगाउन सक्दैन। आफैले खोजेर पहिचान गरेर यदि हिँडाउन सक्यो भनेदेखि हामीले आफ्नो पोटेन्सियलिटी थाहा पाउँछौँ, हाम्रो त्यो अहम त्यो क्षमता थाहा पाउँछौँ। त्यो क्षमतालाई अब अभ्यासमा लग्यो भने हामी मेन जुन हाम्रो अप्टिमम चाहना छ त्यो स्थितिमा, त्यो स्तरमा हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। कतिपय मान्छेहरू एउटा स्थितिमा पुगिसकेपछि नि ब्याक हुन्छन्। के अरे शिवपुरी बाबा, अर्को खप्तड स्वामी, यिनीहरू चाहिँ बेलायतमा पढेर पनि मेडिकल साइन्स पढेर पनि पछि एउटा स्थितिमा पुगेपछि छोडेर यो केही रहन्छ भनेर फेरि अर्को आध्यात्मिक उसमा लाग्नुभयो। भित्रको चाहना के हो? त्यो सबै एउटै स्थिर रहँदैन, समयले लिएर जान्छ। तपाईँहरूले पनि के बन्छु, के हुन्छु, के गर्छु भन्दै हुन्थ्यो होला, हुँदै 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 जाँदाखेरि अहिले यहाँ आउनुभएको छ, यो स्थितिमा आउनुभएको छ। अब यो मैले के भने भने सुरुमा हामीले चिन्नु पर्यो मान्छे डिफ्रेन्स छ, हरेक व्यक्ति डिफ्रेन्स छ, कम्पेरेबल छैन र हामीसँग अथाह क्षमता छ। त्यो क्षमता चाहिँ हामीले पहिचान गर्नु पर्यो। त्यो पहिचान गरियो भनेदेखि थाक्दा पनि थाकिँदैन, निन्द्रा पनि लाग्दैन। कहिलेकाहीँ तपाईँलाई याद होला, बेलुका छिटै निन्द्रा आउने मान्छे पनि मिल्ने साथी घरमा आएको छ भनेदेखि तपाईँहरूले सबैले फिल गर्नुहोला, तपाईँकै नआए पनि अर्कोको आएको छ भने पनि राति 12 बजीसम्म गफर्या गरे गरिरहन्छन्। अनि किन अर्कोले के भन्छ, किन नसुतेका हुन्छ, उठेर हेर्दाखेरि पनि बत्ती बलिरहेको हुन्छ, यत्रो छ, अरू दिन त बेलैमा सुते, आज त गफर्या गरेछन् भन्नु, त्यो होसै हुँदैन।
केटाकेटीलाई खेल्न गयो भनेदेखि गल्दै गल्दैन। बच्चाहरूले आफूलाई मन परेको खेल्ने, फुटबल खेल्नुहोस्, अरू खेल्नुहोस्, मन पर्यो भनेदेखि थाक्दै थाक्दैन। तर मन परेन भनेदेखि अब त्यो बडीले एक्सनै अर्कै गर्छ। तपाईँ केही कामै गरेको छैन, बढाएर भनौँ भनेदेखि खालि मैले गर्नुपर्ने भन्दै उसले सुरु गर्यो भनेदेखि त्यो अनि त्यस्तै त्यस्तै काम गर्छ, दुई चारमा थाक्यो गरेर बस्न थाल्छ। माइन्ड र बडीको बिचमा तालमेल मिलेन भने थकान सुरु हुन्छ। यो हिसाबले गइरहन्छ। अब अर्को हामी जुन बोल्छौँ, जुन बोल्ने क्रिया गर्छौँ अथवा कुनै काम गर्छौँ, त्यो कहाँबाट आउँछ भन्नु त? बोल्ने एक्सनको ब्याकग्राउन्ड के हो? माइन्डमा पुग्नु भयो। बोल्नुभन्दा अगाडिको थट, विचार। तपाईँको दिमागमा जे छ त्यही कुरो तपाईँ बोल्नुहुन्छ। झुकेर बोले होइन। कहिलेकाहीँ म सरी है, म झुकेर बोलेको भन्दा होइन, सरी नो सरी, झुकेर बोलेकै होइन, दिमागमा त्यही छ। स्लिप टङ हुँदैन भन्छ क्या, त्यो काहीँ न काहीँ छ, तर सोसियल्ली एक्सेप्टेड छैन, त्यही भएर सरी मार्क चाहिँ गर्नुपर्ने हुन्छ। जाँड खाएको व्यक्तिले जे बोल्छ त्यो उसले छुट्टै अर्को ग्रहबाट ल्याउँदैन, उसको दिमागमा जे छ त्यही निक्लिने हो, त्यो छुट्टै आएको होइन। जुन भाँडामा जे राखेको छ टक्क पार्यो भने त्यहाँबाट चुइने भनेको के हो? अमृत भयो अमृत चुइन्छ, बिख भयो बिख चुइन्छ, जे छ त्यो चुइएको मात्रै हो है। त्यसले गर्दाखेरि यो सबै हाम्रो दिमागभित्र छ। हामी स्पिक जुन बोलिरहेको छौँ, मेरो दिमागमा जे छ त्यो कुरा म निकाल्छु, थटबाट मेरो आइरहेछ। अब थटभन्दा ब्याकग्राउन्डमा के छ? थट आउने, थटभन्दा पछाडि हाम्रो एक्टिभिटी, एक्सपिरियन्स, हाम्रा एक्सपिरियन्सहरू हिजो कलेक्सन गरेका छन् नि त, हिजो मैले चासो राखेको छु नि त, मेरो दिमागमा आइरहेछ, मैले चासो राखेको छु, मैले गरेको छु, मैले सिकेको छु, मलाई जे मन लाग्छ म त्यो कुराहरू टिपिरहेको हुन्छु। अनुभव, त्यो अनुभवको कारणले तपाईँको थट आइरहेछ, विचार आइरहेछ। त्यो अनुभव केबाट आउँछ? अब भन्नुहोस् त तपाईँहरू, यति त मैले लिएर गएँ।
कर्मबाट।
कर्म बेस, अरू कोही स्वीकार, उहाँलाई मौन समर्थन गर्नुभयो। कर्म मिन्स एक्टिभिटी। हिजो गरेको कामले तपाईँलाई यो राम्रो, यो नराम्रो, यो राख्नुपर्छ, यो नराख्नुपर्छ भन्ने कुरा भएको हुनाले त्यहाँ राखिराख्नु भएको छ। भनेपछि एक्टिभिटी, कर्मको कारणले त्यहाँ आयो। अब त्यो एक्टिभिटी गराउने के हो ल भन्नु त? माइन्ड। Very good. अब त्यो एक्टिभिटी गराउने चाहिँ माइन्ड हो। फेरि अझै उता जाउँ। अब त्यो माइन्ड कहाँ छ ल भन्नु त? यस्तो खोज्दै जानुपर्छ। Good, very good. अर्को कोही? मन मनैभित्र छ। Very good. सबै शरीर भने पनि, मस्तिष्क भने पनि, ब्रेन भने पनि कुरै एउटै हो। मन, शरीर, ब्रेन। ब्रेन भने चाहिँ यो खपरको कुरा आयो होइन? यो को हो त? यो शरीर को हो? I am you. अन्ततोगत you, म हो। अब यो लिङ्क भएको त सम्पूर्ण छ नि। अब म आँखा हो, म मुख हो, म हात हो, म कान हो, म दाँत हो त भन्दैनौँ हामी। म हो, टोटल बडीमा छ माइन्ड, ब्रेनमा छ माइन्ड, त्यसैले चलाउँछ आयो। यो इन्टर, यसको इन्जिनियरिङ यही हो। अब मन त छ, यसमा हामीलाई के हुन्छ? दुईटा कुरा भन्नुहोस् त। मनबाट केही एक्टिभिटीबाट हामीलाई दुईटा कुरा प्राप्त हुन्छ। के हुन्छ दुईटा? Positive, very good. जे गर्दा पनि हामीलाई एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। फेरि दुनियाँमै नेगेटिभ र पोजिटिभ छ संसारै, त्यो हामीलाई चाहिँ भएको होइन। अहिले गर्मी छ पृथ्वीको यो भागमा, कुनै बेलामा जाडो हुन्छ, यो पनि उसको सिस्टम हो। अब हेर्नुहोस् बिरुवाहरू हर हर भएर चाहिँ अब आउँछन्। यो गर्मी भएपछि अस्ति काट्नेले कटिङ गरिसक्नुभयो, बोट बिरुवा आदि इत्यादि यसो उसो मिलाइसक्नुभयो। अब त्यो काटे पनि आउँछ, जुरमुराएर आउँछ। अब जाडामा काटिदियो भने के हुन्छ? जान्छ। हिमालमा किन हुँदैन रुख, ठुल्ठुलो रुखहरू? चिसोले। यो तराईमा, यो प्रदेशमा गर्मीको कारणले रुख बिरुवाहरू अग्लो हुन्छ। यो उसको सिस्टम छ हरेक कुरा। अब यो मेरो एउटा इन्डिभिजुअल, एउटा व्यक्तिको आफ्नो छ, यो ब्रह्माण्डको अर्को छ, उसको पनि सिस्टम छ। अब यहाँ कोही आएर यसो गरौँ उसो गरौँ भनिदिने कोही पनि छैन संसारमा, ब्रह्माण्डमै। त्यही भएर युनिभर्सलाई हामीले युनिभर्सलाई पनि चिन्नुपर्छ। युनिभर्सबाट पाएको कुराहरूलाई हामीलाई जे दिइरहेछ त्यो कुरा पनि हामीले पहिचान गर्नुपर्छ, थाहा पाउनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। पोजिटिभ र नेगेटिभ दुईटा हामी साइकोलोजीमा इमोसन भन्छ। इमोसन भनेको संवेग दुई खालको हुन्छ, एउटा नेगेटिभ, एउटा पेनफुल, एउटा प्लेजरफुल। हामीले होसपूर्वक बसिरहनुपर्छ, हामी पेनफुल एक्टिभिटीमा गइरहेछौँ कि प्लेजरफुलमा गइरहेछौँ। यो कुरामा पनि हामीले अघि जसरी खोज्दै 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 हामी आफूमा आएका थियौँ, त्यस्तै गरेर यो कुरामा पनि हामी सोच्नुपर्ने हुन्छ। अनि प्लेजरफुल एक्टिभिटी र पेनफुल एक्टिभिटी त्यो जहाँसुकै छ, फेरि होइन मलाई चाहिँ के भयो भन्ने होइन, जहाँ पेन छ त्यहाँबाट लर्न गर्ने हो, सिक्ने हो। त्यो नभएको छैन, जहाँसुकै माइनस प्लस तिनवटा होइन, हरेक एटममा सानो सानो अणुमा पनि ऊर्जा छ। सानो सानो अणुमा हामी पनि यस्तै ब्याक्टेरिया, सेल आदि इत्यादि सबैमा हाम्रो प्लस माइनस छ। थुप्रै कुराहरू मिलेर हामी बन्या हो, व्यक्ति बन्या हो, थुप्रै कुराहरू छ हामीसँग। त्यस्तै यो पृथ्वी पनि, यो ब्रह्माण्ड पनि, यो हावा पनि। हावामा के के छ थाहा छ र हामीलाई? अब यहाँ अहिले मैले बोलेको सुनिराख्नु भएको छ, तर एउटा ध्वनि, एउटा इनर्जी तपाईँहरूको कानमा गइरहेछ, यसले मल्टिप्लाई गरिरहेछ, तपाईँहरूमा पुर्याइरहेछ। यो इनर्जी, यो पावर केले लगिरहेछ? एउटा एउटा निश्चित इन्टेन्सिटी एउटा पुग्यो भनेदेखि उसले निश्चित डिस्टेन्स समय यसले कभर गर्छ। हरेकमा इनर्जी छ। अब अहिले तपाईँको साथीभाइले कहीँबाट फोन गऱ्यो भने तपाईँको टक्रकै आउँछ, हिँड्ने बाटो त हामीसँग ठोकिँदै आउँछ होला नि त, आउनु त यहीँबाट आएको नि, ठोकिँदैन। कहिले काहीँ टावर पुग्दैन नि, ओएस मिल्दैन। यता हामी त्यो पहिला पहिला, अब अहिलेको बच्चाहरूलाई थाहा छैन, हाम्रो चाहिँ हो एन्टिना भयो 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 ए अब फेरि भन्दै त्यो एन्टिना चलाएर अनि तिमी झ्याझेर आयो, फेरि मिलाएर माथि गयो, छतमा गयो, यसो मिलायो, एन्टिना मिलाएर अनि त्यो ओएस मिलाउने हो। ओएस मिलेन र तपाईँ हाम्रो पनि लाइफ एक्टिभिटीमा त्यो भाइब्स मिलेन भनेदेखि अप्ठ्यारो पर्छ, त्यसलाई हामीले मिलाउने कोसिस गरिरहनुपर्छ। अब यति भइसके पछाडि अहिलेसम्म हामीले के के बुझ्यौँ भन्नुहोस् त मलाई कसैले? यति, त्यसपछि अघि बढौँला। यो चाहिँ जग हो क्या, जग अहिले पुरिसकेपछि फेरि थाहा हुँदैन, यो घरको जगमा पुरिसकेपछि थाहा हुँदैन। के बुझ्यो भन्नु त?
ब्रेन मिडल पार्ट र बडी र ब्रेनको लिङ्क।
आफूले आफूलाई कसैसँग पनि कम्पेयर गर्नु हुँदैन।
कम्पेयर गर्नु हुँदैन। अनि
दिमागमा राम्रो नराम्रो दुईटा कुरा।
हाम्रो आफ्नो एउटा सिस्टम छ।
दिमागमा राम्रो नराम्रो पोजिटिभ नेगेटिभ हुन्छ, एउटा हाम्रो सिस्टम छ,
हामीसँगै अद्भुत शक्ति छ।
हामीसँग अद्भुत क्षमता छ। यति कुरा एग्री हो? असहमत हुनुहुन्छ भने राख्न सक्नुहुन्छ, विपक्षी कोही हुनुहुन्छ?
सहमत छौँ।
सबै सहमत। ल अब अघि बढौँ। यो इन्जिनियरिङ हो। अब अर्को के भन्छ भने मनको विषयमा सिगमन्ड फ्राइडले मनलाई तीनवटा लेयरमा बाँडेका छन्। तीनवटा लेयरमा बाँडेका छन्। एउटा कन्सियस माइन्ड, एउटा प्री कन्सियस माइन्ड र अर्को अनकन्सियस माइन्ड। तीनवटा लेभलमा बाँडेका छन् र अनकन्सियस माइन्डले नै हामीलाई चलाउँछ भन्ने कुराको पहिलो एक्सपेरिमेन्ट सिगमन्ड फ्राइडले गरे हुन्। तीनवटा माइन्ड छ। अब त्यसैसँग गुण पनि ती जोडिन्छ। हाम्रो सत्वगुण, रजोगुण, तमोगुण भन्ने कुरा हुन्छ, त्यो गुण पनि त्यो मनसँग जोडिएर आउँछ। यो तीनवटा लेयरमा कसरी हामी एउटा बुझ्न सक्यौँ भने, कसरी बुझाएका छन् भनेदेखि त्यो पानीमा ठुलो आइस राख्दाखेरि यो धेरै के भयो,
ब्याट्री
त्यो डाउन भयो क्या।
ब्याट्री
तीनवटा माइन्डमा
चेक।
ठुलो आइस चाहिँ पानीमा अथवा सानै आइस भनौँ, पानीमा राखिसकेपछि त्यो आइसको माथिको थोरै 10%
जानु।
म चाहिन हो त्यो। हेर्नु, अहिले अघिसम्म जान्ने भएको थियो, अहिले नजान्ने भएँ।
Check, check. Hello, mic testing 1 2 3.
यो तीनवटा माइन्डमा माथि त्यो पानीमा देखिएको भाग थोरै भाग चाहिँ कन्सियस, अनि त्यो पानीको तलतिर ठिक्क मुनतिर अलिअलि देखिँदैछ, आइस डुबेको देखिँदैछ, थोरै भाग पानीमा छ भन्ने, त्यो प्रिकन्सियस। र अब तल डुबो देखिँदैन, ठुलो भाग छ, त्यो चाहिँ अनकन्सियस। अब यो चाइल्डहुडदेखि अहिलेसम्म आउँदा तपाईँका कति अप्ठ्यारा पऱ्यो होला, कति गाह्रो पऱ्यो होला, कति कुरा सिक्नुभयो, कति पढ्नुभयो, कति के गर्नुभयो, ती सबै हामीले दिमागमा राखेका छौँ। दिमागमै छ होइन त? दिमागमा स्टोर छ, कहाँ गएको छ?
कता कता छ भित्र।
अनकन्सियसमा। जो कुरो हामीलाई थाहै छैन अनकन्सियसमा बसेको छ, स्टोर छ। कम्प्युटरमा हामीले धेरै फाइलहरू भइसकेपछि ह्याङ हुन्छ नि, यदि फाइल मिलाएर बनाएर राखिएको छैन भने त्यो ह्याङ हुन्छ, रिफ्रेस गर्नुपर्छ, फाइल हटाउनुपर्छ। अहिले त झन् अलिक धेरै ऊ भयो भने गुगलले तेरो फुल भयो किन भन् भन्छ, स्टोरेज फुल भन्छ होइन। त्यस्तै हाम्रो चाहिँ स्टोरेज फुल हुँदैन, जति पनि आँट्छ। अनि त्यो 10% चाहिँ कन्सियस हो, जुन कुरो तपाईँहरूले अहिले यहाँ बोल्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब हिजोका कुराहरू, हिजो भर्खर भर्खरका कुराहरू आइरहेछन्, त्यो प्रिकन्सियसका कुराहरू भर्खरका तात्तातै झाटझुट तपाईँ अहिले तपाईँ यहाँ बस्यो भने कहाँ गइरहेछ, अहिले केमा गइरहेछ, अनि कति यहाँ बसिरहे पनि तपाईँहरूको अब टाइम कति लिएर आउनुभएको छ, नयाँ साथीहरूले कति भनेर आउनुभएको थियो। अब यसले उ गर्छ, ऊ काठमाडौँबाट आएका साथीहरूलाई उहाँ एकछिन चाहिँ जाउँ, त्यहाँ के कसो रहेछ हेर्नुहरूलाई गएर फलानु ठाउँ जानुपर्छ, सुनौली जानुपर्छ, त्यहाँ जानुपर्छ आदि इत्यादि कहाँ कहाँ के के गर्नुभएछ। अनि अहिले दिमाग अहिले भइगयो, छोड्दै यहाँ सुन्नु एकछिन, त्यसरी त्यसलाई मिलाउँला भनेर दिमाग खेलाइराख्नु भएको छ। हो कि होइन भन्नु त काठमाडौँको साथीहरू? ठ्याक्कै।
तपाईँ हाम्रो दिमाग कहाँ बसिरहेछ र? कुदिरहेछ। यो टाइम कसले बनायो? टाइम त यो उसको लागि अथाह छ, समय नै, यो समय नै हो सबै। तर हामीले बाँडेर, आफैले बाँधेर आफ्नो त्यो डेमार्केसन राखेको कारणले गर्दा आफैलाई दुःख छ। त्यो फराकिलो बनाउनुपर्छ। यो हाम्रो टाइम। अब पहिला जुवामा नाप्ने चलन थियो टाइम, थाहा छ कि छैन? मैले चाहिँ सुने हो, यति जुवा बाँकी भन्ने थियो। जुवा भनेको के हो थाहा छ? राँगाको गोरुको त्यो अगाडि जोत्नुभन्दा अगाडि काँधमा राखिन्छ नि जुवा।
मेलो हो,
त्यो तिमी भनिराख्नु, फेरि यो आफ्नो हुन्छ, मेरो चाहिँ पूर्वी साइड भएको हुनाले जुवा भन्ने चल्छ, अरूतिर अरू पनि हुनसक्छ है। हो त्यो चिज चाहिँ त्यो हो। अनि यति जुवा बाँकी, राति परेवा घुर्थे, यति प्रहर गयो भन्थे हाम्रा हजुरआमाहरूले। समय चराले सङ्केत गर्थ्यो, घडी चरो भन्थ्यो। कसलाई?
कुखुराको भाले भाले भाले
कुखुराको भालेलाई घडी चरो। किन? अहिले पो घडी सबैको हात हातमा छन्, जेसुकैमा छ, मोबाइलमा छ, त्यहाँ छ, उहाँ छ। चराले गर्ছি है भाले पहिलो बास बासो भाले बिहानै सिमसिमेमा उठ 4 बजे।
4 बजे।
नेचरले सबै दिइरहेको थियो। अब हामी बाँध्दै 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 यो घडीलाई पनि व्यवसायमा गयौँ। अब मोबाइलले सब कोल्याप्स गरिरहेको छ, सबै घडी पनि छ, क्यामेरा पनि छ, भिडियो पनि छ, एभ्रिथिङ त्यही छ। भनेपछि अब मान्छे यसरी दौडिरहेको छ भने चाहिँ त्यो दौडे जस्तै तपाईँ हाम्रो दिमाग पनि यहीँ बसे पनि दौडेछ। यही दौडेको परिणामले यो सबै भइरहेछ। प्रगति भनौँ अधोगति भनौँ, यसको अहिले एनालाइसिसमा नजाउँ, यो बच्चाहरू पनि छन्। यो चाहिँ अलिक यो 50-60 पुगिसकेपछि मात्रै यसको अरू कुरा आउँछ। अहिले हाम्रो एनर्जेटिक टाइम हो, हामीले जे पनि गर्न सक्छौँ। हाम्रो दिमागलाई पहिचान गर्नु पर्यो है। अनि त्यो अनकन्सियस माइन्ड अहिले के भनिरहेछ, अहिले भन्नाले उनले 3 भने, तर अहिले जनरली के चलिरहेछ भने दुईटा माइन्डको रूपमा अब बढी उठेछ, कन्सियस एन्ड सबकन्सियस भनेर दुईटा लेभललाई मात्रै कुरा गरिरहेछ। 10% छ, 90% हाम्रो हिडन छ। यो अहिले तपाईँलाई यहाँसम्म ल्याउने पनि त्यो हिडन हो। अघि विजय सरले सोधिरहनुहुन्छ आजै चाहिँ किन आउनुभयो, उहाँले एकदम सिरियस कुरा सोधिराख्नु भएको थियो। वास्तवमा त्यति त्यो आज अलिकति त्यो अस्तिदेखि खेलिरहेको थियो भनिराख्नु भएको थियो। तपाईँको मनमा अस्तिदेखि जाने जाने भनिराख्नु थियो, प्रिपेयर त भइराख्नु भएको थियो तर जान सक्नु भएको थिएन। तर आजै चाहिँ किन आउनुभयो, अर्को हप्ता आउँदा पनि त हुन्थ्यो, होइन फलाना कारणले भन्नु। यही रहस्य थाहा पाउने हो इनर माइन्ड। विजय सरले अघि आन्सर दिइसक्नु भएको थियो। अब सबकन्सियस माइन्डले नै हामीलाई चलाएको छ। जुन कुरो हामीलाई केले अप्ठ्यारो पारो भनेदेखि हामीलाई अप्ठ्यारो त के भन्ने, हाम्रो अब कन्सियस माइन्ड जुन हामी बच्चा जन्मिन्छ हुर्किन्छ, अब त्यस पछाडि त्यहाँको रीतिरिवाज, संस्कार, भ्यालु सिस्टमहरू हरेक परिवारको आफ्नो आफ्नो हुन्छ, अनि गाउँको हुन्छ, अनि समाजको हुन्छ, अनि देशको हुन्छ, अनि त्यो रिजनको हुन्छ। त्यही भएर एसियनहरू भनेपछि उनीहरूले हेर्ने अर्कै दृष्टिकोण छ। अनि त्यो यस्तै स्प्रेड अनि मान्छेहरू सबै एउटै त नि, अप्ठ्यारो पऱ्यो भने रुन्छ, खुसी भने हाँस्छ, सबै संसारको मान्छे एउटै त हो नि। त्यो चाहिँ परिवेश र सिचुएसन र घर परिवार धर्म संस्कार जे जे भन्दैछौँ हामीले, त्यसले हामीलाई छोपेको छ। त्यो हाम्रो जुन ओरिजिनालिटी हो, हाम्रो जुन हामी भित्रको हो, त्यो कुरालाई केले छोप भन्दाखेरि परिवारमा बाबु त्यसो गर, छोरी यसो गर, छोरा यसो गर, फलानु यसो गर, तिलानु यसो गर, यसले सक्छ यसले सक्दैन भनेर घरले भने हुन्छ, गाउँले भने हुन्छ, समाजले भने हुन्छ। त्यो हामीले हाम्रो त्यो पोटेन्सियालिटीलाई हामीलाई त्यसले छोपिरहेको हुन सक्छ। त्यो छोपिसकेपछि हामी अब त्यसैलाई हाम्रो आफ्नो बनाएर हामी हिँड्छौँ। तैँले फलानै विषय पढ्नुपर्छ, यहाँले 10-11 पढ्ने बच्चालाई अब यो अहिलेको बच्चा त हैरानै छ, हामीलाई पास गरे भए हुन्थ्यो, हाम्रो बाबाले धेरै ठुलो दिँदैन थिए।
पास भयो भने भयो, बाबु पास भइस्, पास सक्यो, कति पर्सेन्ट के पर्सेन्ट केही मतलब थिएन। अब अघि मैले भनिहालेँ, त्यो दोहोऱ्याउँदिनँ। अब त्यति मात्रै होइन, अहिलेको बच्चाहरूलाई हामीले कस्तो प्रेसर दिइरहेको छौँ भने यसो हेर्छौँ फलानाको चिलानाको तिनाको यसो, बाबु के बन्ने, डाक्टर बन, इन्जिनियर बन, फलान थोक बन, अब अहिले आएर कम्प्युटरको चाहिँ सफ्टवेयर इन्जिनियर बन, यहाँ बन। तपाईँ हामी नै अब केबाट भनेको हो त्यो भनिरहेको छौँ, उसँग के छ, के खोजिरहेछ व्यक्ति, ऊ आफैलाई थाहा छैन, छोप्दिएका छोप्दैछौँ, के छ भनेर उगारेर हेर्न खोजिरहेको छैनौँ, छोप्दै छोप्दै ल्याएर राखिदिइरहेछौँ। जे बने पनि हुन्छ एक्स्ट्रा अर्डिनरी। माइकल ज्याक्सन के बनाएको थियो? डान्सर, संसार नाम कमायो त नि, डान्सर भन्दा पनि त हुने रहेछ। अनि सिङ्गर को थियो? नारायण गोपाल। यस्तै यस्तै नाम कमाउनलाई एक्स्ट्रा अर्डिनरी ढङ्गले काम गर्यो भनेदेखि हुन्छ। छुट्टै काम। अघि मैले सुरुमै आउँदा तपाईँहरूलाई एक्सपेक्टेसन हाई गर्नु हो भने दुःखको कारण छ, त्यो कुरो ममा लागु नहोस् है भनेर अघि तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छु। हाई एक्सपेक्टेसनले हामीलाई बिगार्छ। त्यसले यस्तै बच्चाहरूलाई मैले जोड्दै ल्याएँ, बच्चाहरूलाई हामी आफैलाई पनि त्यो लागु हुन्छ। यदि त्यस्तो छोप्दै छोप्दै ल्यायो भने समाजले छोप्या हुन्छ। अनि अब हामी त्यसैलाई बनाएर आइडियोलोजी बनाएको कारणले गर्दाखेरि हामीले नराम्रो पर्फर्मेन्स दिन सक्छौँ। अब व्यापारै पनि गर्नुभएको छ, अर्काको देखेर व्यापार गर्न खोजेको छ भने त्यो भित्र छैन, अर्काको देखेको कारणले व्यापार गर्यो भने त्यसले राम्रो पर्फर्मेन्स दिँदैन, भोलि छोड्नुपर्छ। पढाइ पनि त्यही हो, बच्चालाई पनि अर्काको देखेर डाक्टर इन्जिनियर बनाउन आँट्यो भने ऊ राम्ररी पर्फर्मेन्स दिन सक्दैन, तर उसको भित्रै त्यो छ, जुनुन भन्छ नि, त्यो छ भनेदेखि अघि मैले सुरुमा के भनेको थिएँ, न निन्द्रा लाग्छ त्यो काम नसक्नुन्जेल। तपाईँहरूलाई आज यो काम सक्छु भनेर लागेको काममा तपाईँलाई न निन्द्रा लाग्छ, न भोक लाग्छ, न शोक लाग्छ, त्यो सबै केही देख्नुहुन्न, त्यो काममा अघि बढ्नुहुन्छ र जसरी पनि तपाईँहरूले सक्सेस हातमा लिनुहुन्छ। बच्चाहरू पनि अब हाम्रो जाँच छ भनिसकेपछि यस्तो घोटिएर पढ्नुहुन्छ, जतिखेर बाटामा हिँड्दा पनि गाडीमा हिँड्दा पनि दिमागमा त्यही खेले खेले गर्छ, भोलि जाँच छ भनेपछि दिमागलाई जे अर्डर गरौँ त्यो मान्छ, त्यो त्यसले रङ राइट भन्दैन। अघि मैले भनेको रङ राइट भन्दैन, त्यो भित्रको, तर त्यसलाई चिन्न सक्नुपर्छ। त्यसले जे आदेश दियो ओके सर भन्छ, आदेश के दिनुभयो थाहा छैन, ओके भन्छ, लागिहाल्छ। यसको उदाहरण अब आज शनिबार विजय सरको कार्यक्रमको हुनाले अलिक छुट्टै धेरै बेरसम्म सुतिन्थ्यो, आज त्यो कार्यक्रममा जान्छ भनेर छिटै उठ्नु होला कतिजनाहरू। अब कहिलेकाहीँ यस्तो कार्यक्रम नआउँदा अलिक धेरै बेर सुत्ने पनि हुन्छ, बच्चाहरू पनि ए जान्छ छैन अब म छैन आज छुट्टी छ अलिक धेरै ए उठ्न बाबु नानी भन्दाखेरि पनि सुतिरहेको हुँदैन। हामी तपाईँ पनि अलिकति धेरै बेरसम्म सुत्छौँ, निद्रा लाग्छ, सुत्छौँ, उठ्दैनौँ 7 बजे 8 बजे। अनि अब भोलि कहीँ जानु छ 4 बजे उठेर भोलि त फलाना ठाउँ जानु छ भनेर रेडी भयो भनेदेखि दिमागलाई के भन्नु, भोलि उहाँ जानु छ। त्यो तपाईँले बोल्ने मात्रै होइन, तपाईँले सेन्स खेलाएर भोलि उहाँ जानु छ, तपाईँको दिमागमा त्यो त्यहाँ इन्ट्री गराउनु भयो। भोलि जानु छ भनिसकेपछि बिहान त्यो 4 बज्नुभन्दा अगाडि नै, 4 बज्नुभन्दा अगाडि नै तपाईँलाई उठाइदिन्छ। त्यो तपाईँ सुतेको बेला, तपाईँ निदाएको बेला उठाउने को हो? तपाईँ सास फेर्दै हुन्छ, रेस्पिरेसन चलिरहेछ, हार्टबिट चलिरहेछ, यो कसले चलाउँछ? अनकन्सियस सिस्टमले, माइन्ड, त्यसको पनि छुट्टै छ। अब तपाईँलाई अप्ठ्यारो पर्न आँट्यो भने सङ्केत कसले गर्छ? अप्ठ्यारो पऱ्यो के समस्या भयो भनेदेखि तपाईँलाई जुर्कै उठाउँछ।
तुरन्तै अघि त्यो खतराबाट बचाउनको निमित्त तपाईँ आफूले थाहै छैन, तर तपाईँलाई मलाई के हुन आँट्यो भन्छ, झुर्के उठायो भनेपछि हामीलाई बचाउन भित्र एउटा यस्तो तत्त्व छ, ऊ लागिरहेछ।
कन्सियस माइन्ड
त्यो इनर्जी, त्यो पावर, त्यो इनर्जी नै भन्नु अहिले, त्यो यस्तो तत्त्व फ्याक्टर छ, त्यो लागिरहेछ। तपाईँ हामीलाई जतिखेर उसले सतर्क गराएर हुन्छ, क्लियर हुन्छ। म मात्रै बोलेको बोलेको है।
त्यो त सर चाहिँ क्लियर त छ नि, त्यो भाव कहाँबाट आउँछ भन्ने कुरा अलिक मोटामोटी त्यो हुन्छ नि, कन्सियस माइन्डले चलाइरहेको छ नि, हरेक प्रत्येक सेकेन्ड हामीलाई चाहिँ एलर्ट गराइरहेको छ होइन। तर त्यो चिजको हुन्छ फिलिङ एउटा हुन्छ नि, त्यो जुन अझ हामीलाई सर्टेनमा जुन जाग्छ नि, त्यो कसरी हुन्छ भन्ने कुरा हो।
त्यसैमा जाँदैछु। त्यो ठ्याक्कै थाहा पाउने त यो ईश्वर भने जस्तै हुन्छ फेरि है। त्यस्तो सर्लक्कै त अघि मैले त्यही भएर यहाँ छ त्यहाँ छ भने नि, यो यहाँ पनि छ, अहिले यहाँ पनि छ भनिरहेको छु नि म। त्यो इनर्जी छ, त्यसलाई बोध गर्न सकिन्छ, आभास गर्न सकिन्छ, तर देख्न, छाम्न, छुन गाह्रो छ। इनर्जी चाहिँ त्यही तत्त्व हो जुन अब कहाँ छ के छ, यो त भयङ्कर रहस्यमय कुरा हो। राम्रो कुरा गर्नुभयो, तपाईँ हिँड्नै पुग्नुभयो क्या। एकदम राम्रो कुरा गर्नुभयो, ठिक छ। तपाईँको दिमागमा खेलिरहोस् यस्ता कुरा, यो राम्रो कुरा हो, त्यही इनर्जी हो। त्यो कुरालाई हामीले देख्न सक्दैनौँ, तर हामी त्यसलाई चाहिँ अब कहाँ छ नथाहा पाए पनि के गर्यो भनेदेखि त्यसलाई ठिकमा ल्याउन सकिन्छ, कतिसम्म हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरामा हामी जान खोज्यौँ। त्यसैले हामीले सबकन्सियस माइन्ड भनिरहेको छौँ अहिले। जुन कुरो हिडनमा छ त्यो कुरो जम्मा भएर कसरी बस्यो भने हिजोदेखि आजसम्म आएका तपाईँका तृप्त इच्छाहरू, अतृप्त इच्छाहरू, सामाजिक इच्छाहरू, व्यक्तिगत इच्छाहरू, कतिपय भन्न मिल्ने इच्छाहरू, कतिपय भन्न नमिल्ने इच्छाहरू, ती सबै दमन भएर सप्रेस भएर भित्र बसेका छन्। कतिपय चाहेर तपाईँ निकाल्न सक्नुहुन्छ, कतिपय ती ठुलो भण्डारमा बसिसकेका छन्, त्यो थाहा छैन। त्यही भएर हामी मेडिटेसनको सन्दर्भको कुरा अहिले म गरौँला। मेडिटेसनको कुरा आइरहेछ अहिले, सम्झेकोलाई भनिहाल्छु, किनभने मलाई गाइड गर्ने केही पनि मैले ट्र्याकिङ पनि राखेको छुइनँ, केही पनि राखेको छैन। मेरो दिमागले जसरी घुमाउँदैछ म त्यसरी गइरहेको छु। त्यो ट्र्याकिङ गर्ने नभइसके पछाडि म तपाईँहरूलाई सम्झेकै बेला भनिहाल्छु। माइन्ड जुन कन्सियस माइन्ड र सबकन्सियस माइन्ड जुन छ, त्यसमा हामी कहाँ अल्मलिरहेको छौँ भनेदेखि हामीलाई फ्यामिलीले, समाजले आदि इत्यादिले रहिरहेछ। अब छोरा र छोरीमा भेद बिहेभियरमा किन भइरहेछ? सानो केही भयो भने छोरीलाई चाहिँ यसो गर्नुपर्छ, नानी यसो गर्नुपर्छ भनेर छोरीलाई हामी सिकाइरहेछौँ। छोरालाई तैँले यसो गर्नुपर्छ त छोरो भनेर भनिरहेछौँ। त्यो गाइडेन्सले गर्दाखेरि पनि हाम्रो वे फरक भइरहेछ। हामीसँग क्षमता एउटै हुँदाहुँदै पनि हाम्रो सामाजिक भ्यालुको कारणले गर्दा हामी फरक फरक उसमा गइरहेछौँ। त्यही कुरा छोराले पनि गर्न सक्छ, छोरीले पनि गर्न सक्छ, तर तिमीले यो गर्ने हो, यो तिमीले गर्ने होइन भनेको कारणले गर्दा हामी सकिरहेछौँ। अनि के हुन्छ, एउटा भारी उठाउनु पर्यो भने यो मेरो काम होइन भन्ने हुन्छ छोरी मान्छेको। अलिकति भारी उठाउनु पर्यो, यो तपाईँ उठाउनु त, अथवा भाइ एउटा पेनकै पनि अलिक मजाले बिर्को सिर्को बन्द भयो अनि साह्रो पऱ्यो भनेदेखि एकछिन ट्राई गरिहेर, नसकेपछि चाहिँ अर्को त्यहाँ भाइलाई अथवा दाजुलाई अथवा श्रीमानलाई हामी दिइरहेको हुन्छौँ, यो तपाईँ खोल्नु त, तिमी खोल त। हामी ट्राई नै गर्दैनौँ, अघि हारिसक्यो, हामी स्वीकारिसक्यौँ, दिइहाल्छौँ। त्यही कुरो उसले चाहिँ एकैछिनको बाद खोलिदिन्छ, होइन, किनभने उसलाई जिम्मेवारी आयो नि त, यो मैले खोलिदिनै पर्छ भन्ने। अब उसले खोलिदिन्छ, भारी बोक्नु पनि उसले गरिदिन्छ। बिजुलीको काम मलाई थाहा छैन, यो बिजुलीको त म त यो डर लाग्छ भने। अनि त्यहाँ केही किरो आदि इत्यादि भयो देख्यो भनेदेखि सबैलाई भन्न खोजे होइन, हामीले के सिकाइरहेको छ भने त्यो कोही कोही डराउने, कोही के गरेर त्यसलाई धपाउने, साम्रै देखे पनि सापै देखे पनि तिनवटा बिहेभियर सुरु हुन्छ। सापै देख्यो भने पनि एकजना लठी खोल्न जान्छ कुदेर, एउटा आत्तिएर भाग्छ कहाँ कुद्छ कुद्छ,
एउटा चौकीदारी बस्छ।
एउटा अलिक पर गएर यसो के गर्दछ भनेर हेर्छ, एउटा चाहिँ राम राम प्रभु शिव शिव नाग देवता प्रभु नमस्कार गर्न थाल्छ।
यो थरी थरीको आफ्नो बिलिफ सिस्टम त्यहाँ रोल गरिरहेछ। अर्को चाहिँ यो खतरा छ, यसलाई नमारिकन कहाँ के गर्छ भन्छ, लठी लिनु कुदिहाल्छ, त्यही त। अनि त्यति त हो। अनि सर्प लाग्छ नै यो भैरवामा फलान ठाउँमा भनेपछि हामी बाहिरबाट आएका मान्छेलाई भैरवाको कि सर्पको बिगबिगी छ भने चाहिँ राति टेन्सन भइरहन्छ। यसो बाटामा हिँड्दा पनि यसो हेरो अभि भन्नु के हो, अनि के रहेछ भन, भए त डोरी हुन्छ क्या, डोरीलाई सर्प देखिरहन्छ। किन? माइन्डमा त्यो बचाउने तत्त्व त्यहाँ बसिरहेछ, तँलाई कतै अप्ठ्यारो नपारो भनेर। किनभने अस्ति अर्डर दिएको छु नि, भैरवमा सर्प लाग्छन्, यताउता भयो कि खतरा छ, त्यो माइन्डमा सेट भइरहेको हुन्छ, त्यो एउटा आत्तिन्छ, डराउँछ। यो सबै हामीले सिकेको। त्यही भएर मैले अघि फ्यामिलीले, समाजले, बाउले, आमाले, दाजुले, काकाले यी सबै गरेको एक्टिभिटीको कारणले गर्दाखेरि हाम्रो त्यसलाई सप्रेस भएर बस्छ, त्यो 90% छ। अनि अघि मैले सोधेको थिएँ अर्को कुरा, तपाईँ निदाउनुहुन्छ,
क्यान्सल गरिदियो, क्यान्सल गरिदियो।
अर्को अब अनकन्सियस माइन्डको सबकन्सियस माइन्डको कुरा हुनु, तपाईँ निदाउनुहुन्छ, निदाएको बेलामा सपना देख्नुहुन्छ होइन? अनि बिहान मस्त निदाइराख्नुहुन्छ, उठेर साथीलाई सपना भन्नुहुन्छ। तपाईँ त सुत्नु भएको थियो, निदाउनु भएको थियो, त्यो सपना भन्ने को? तपाईँ एक्टिभ नै हुन्न थियो, तपाईँको कन्सियस माइन्ड नै थिएन त्यो। तर बिहान सबै सम्झेर साथीलाई भन्नुहुन्छ, भर्सै मिलाएर भन्नु पऱ्यो भने केही कुरा मिलाएर पनि भनिदिनुहुन्छ, किन सपना अलिक त्यो क्लियर त्यो भने जस्तो आएको हुँदैन, त्यो चाहिँ अब आफूले सोचेर त मिलाएर भन्ने हो। फेरि सपनामा गाजाङ गुजुङ के के कुरा जोडेर आएको हुन्छ, त्यो आफैले मिलाएर भनिदिने हो पछि भोलि बिहान भन्दाखेरि।
सर यो सपना देखिन्छ नि, यो कन्सियस माइन्ड हो कि अनकन्सियस माइन्ड सर? यो
ल साथीहरू भन्नु त के हो, अनि यही कुरा गरेको।
सपना न
हामी निदाएका छौँ भनेको यो बडी निदाएको छ,
माइन्ड चाहिँ निदाउँदैन,
माइन्ड निदाएको छैन, त्यो चाहिँ निदाउँदै निदाउँदैन, त्यसले आफ्नो एक्टिभिटी गरेको गरे गर्छ।
निदाउन कहिले माइन्ड
कहिलेकाहीँ बिहान उठ्दा पनि गलेर उठ्नुहुन्छ तपाईँहरू, रातभरि कोसँग झगडा पर्छ, के हुन्छ त मम हैरान, पसिनै पसिना लाग्यो, आज के हो भनेको आज सपना यस्तो देखेँ भने।
मिहिनेत गरे जस्तै काम
सर यसमा एउटा कुरा जोडिदिनु न, यो माइन्ड निदाउन्न भन्नुभयो तपाईँले होइन, अब यो जुन पागल भन्छौँ नि हामीले, उनीहरू त कहिले सुत्दैनन् कि तिनीहरू, हो यसको अन्तर सम्बन्ध यो अलिक सोध्नु।
अनि यो सपना नदेख्नुको पनि देख्दै नदेख्ने।
ठिक छ। यस्तो सपना केही न केही चाहिँ देखिन सक्छ, हामीले रिकल गर्न नसकेको हुनसक्छ एक, अर्को चाहिँ नदेखिन पनि सक्छ, तर देख्न चाहिँ देखिन्छ भन्छ। अब आफूले एक्सपिरियन्स गरेको छुइनँ, तर सपना देखिँदैन कहिलेकाहीँ, नदेखेको चाहिँ हामीले भित्र एक्टिभिटी हुन्छ, वेब्सको रूपमा काम भएको हुन्छ, वेब्सको रूपमा भएको कुराहरू कतिपय चाहिँ सामान्य भएको हुनाले हामीले त्यो थाहा पाउन सक्दैनौँ। विजय सरले पागल भनेको के भने त्यो पागल छुट्टै होइन क्या, पागल चाहिँ जिनियसहरूलाई पनि पागल भनिन्छ, जिनियस मान्छेहरू पनि पागल हुन्छन्। लक्ष्मीप्रसाद देवकोटा चुरोट तान्दा तान्दै यो हातै डढ्थ्यो अरे। अनि कतिपय साइन्टिस्टहरू आहा गरेर चाहिँ कपडै नलाइकन कुदेको पनि थाहा छ। अरू कुरो उनीहरूको दिमागमै हुँदैन, यस्तो कन्सन्ट्रेसन हुन्छ उसको, उसमा त्यो दिमागमा यस्तो ध्यान हुन्छ, त्यसले अरू कुरै देख्दैन। मलाई थाहा छैन अर्जुनले बाण हान्दा के देख्थे?
माछाको आँखा।
आँखा।
आँखाले
टार्गेट भन्दा बाहिर जानु भएन।
आँखामा।
अब पागलको कुरा गर्नु विजय सरले, पागलहरू एउटा चाहिँ जिनियसहरूलाई पनि हामी नर्मल हो नि त, हामी एभरेज मान्छे हौँ। त्यो प्रोबाबिलिटीको ग्राफमा बच्चाहरूले ख्याल गरिराख्नु, प्रोबाबिलिटीको ग्राफमा यता 33 यता 33, बिचमा ठुलो 66, झन्डै 30देखि 13%, 13 होइन को 11 12मा पढ्ने स्ट्याटको म्याथको प्रोबाबिलिटी कसैले पढाएको छ? यो मानिलियो अहिले यति सम्झिराखौँ, यो लामो ग्राफमा यतापट्टिको क्रस गर्दा 13 यताको 13, बिचको भाग ठुलो हुन्छ, त्यो ठुलो भागमा हामी पर्छौँ। अनि हामी के गर्छौँ भने फेरि मान्छे सब जो पनि म समथिङ म एक्स्ट्रा छु भन्ने नै लाग्छ, सबैले लाग्छ, तर त्यसलाई म्यानेज गर्दै नजाने मात्रै हो। अब के हुन्छ भने त्यो ठुलो मासले चाहिँ त्यो यताकालाई पनि यो खुस्कटो भन्छ, किनभने एकहोरो छ नि त। कोही कोही कवि पनि त्यस्तै लाग्छ हामीलाई, कोही कोही साहित्यकार पनि त्यस्तै लाग्छ, उनीहरू नेचरमा बगिरहेको हुन्छन्, डुबेका हुन्छन्, प्र्याक्टिकलै छैन यार भन्छौँ हामी। तर उसको डुबान अर्कै छ। अब कोही आध्यात्मिक मान्छे पनि खुस्केका जस्तो देखिन्छौँ हामीलाई त्यस्तो लाग्छ। के हो के हो अद्भुत खालको व्यवहार गर्छ, के भन्छ अब दुनियाँलाई गर्छ। अब यो हावा, अघि मैले भने हावा पनि केही छ, अब हावासँग गफ गर्न थाल्यो भनेदेखि बाहिरले हेर्ने के हो त्यो खुसी चाहिँ क्या भन्दैन, यसरी बोलेर योसँग कुरा गर्न थाल्यो भने, रुखसँग कुरा गर्न थाल्यो भने, बिरुवासँग कुरा गर्न थाल्यो भने, यी सबैमा त्यो वेब्स छ, त्यो कन्सियसनेस छ। अहिले विजय सर कुरा मलाई सम्झनु भयो, उता गयो भने यहाँ छैन, मेरो ट्र्याकिङ छैन, त्यही भएर त्यो पानीको पनि कन्सियसनेस छ। कन्सियसनेस भएको हुनाले उसको मोलिकुल्समा, पानीमा तपाईँले राम्रो सोचेर पानी दिनुभयो, त्यो भएर पानी फुकेर दिने चलन थियो हाम्रो। पानीलाई राम्रो भाइब्स दिएर अर्कालाई दिएपछि उसको सामान्य रोग ठिक हुन्थ्यो। एउटा के समथिङ के अब जापानिज पनि के इरिमोतो कि के भन्छ त्यो उसको छ, उसले पानीमा एक्सपेरिमेन्ट गर्छ, डाक्टर हुन्, पानीमा एक्सपेरिमेन्ट गर्छ, उसले नेगेटिभ कन्सेप्टको कुराहरू डेली गरेको र पोजिटिभ कुराहरू गरेको पानीको मोलिकुल्समा चाहिँ आइसमा राख्दाखेरि त्यो आइसमा हुने बनावट नै नेगेटिभ भएकोको एकदम डिस्टर्ब टाइपको, कुनै अर्गनाइज छैन, त्यस्तो सेप बन्यो अरे। जुनमा पोजिटिभ भाइब्स दिएर गरेको थियो त्यसको चाहिँ आकार राम्रो, आकर्षक, सेप ब्युटिफुल। पानीको पनि बोल्दैन, रुखले पनि बोल्दैन। तपाईँले काट, त्यही भएर हाम्रो पुरानो चलनमा खाना खानुभन्दा अगाडि नि हामी अहिले पनि खाना खाँदा अगाडि प्रे गर्छौँ, सबैलाई एक्टिभ गर्छौँ, सबै तयार छौ कि छैनौ भने। हो खानेलाई हतार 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 खायो भने त्यो खाएको हो कि होइन? खाँदाखेरि राम्रो खानुहोस्, सम्झाएर खानुहोस्, म आउँदैछु भन्नुहोस्, thanks दिनुहोस्, र अब कहाँ जाँदैछ त्यसलाई पनि एक्टिभ गराउनुहोस्। अनि यीसँग कुरा गर्न थाल्यो। अब नेचर युनिभर्सका यी फ्याक्टरहरूसँग कुरा गर्न थाल्यो, त्यो पनि त्यो जिनियसहरू पनि हाम्रो नजरमा, हामी एभरेज मान्छेको नजरमा अबनर्मल। र अघि सरले भन्नुभएको एउटै कुरा भन्छ, यो ढोका हामी कहिलेकाहीँ चाबी लगाइसके पछाडि अलिक पर जान्छौँ, चाबी लाइनै क्या भनेर फेरि भनिन्छ, यसो लगाइसकेको छु त भन्छ, फेरि एकपल्टलाई ठिकै छ, फेरि अलिक पर पुग्छ चाबी लागे लागे भन्छ, फेरि भनिन्छ, अलिक पर पुग्छ होइन चाबी लागे लागेन
कसैलाई फोन गरेर नि हेर्देऊ त भन्न पनि।
अब भन्न पनि सकिन्छ, त्यो त नर्मलकै कुरा भयो। अब त्यहाँ कुरो छ नि त, त्यहाँ सम्पत्ति राखेको छ भित्र, डर छ। हामीले पर्स पटक पटक छाम्यो भने अघि त्यो पकेट मारेर थाहा पाउँछ। अनि त्यो वास्ता गरेन, टेम केयर गऱ्यो भने यसमा केही रहन्छ भन्छ, यसो गरौँ गरेर चाहिँ अनि बसमा सार्वजनिक बसमा चढ्दाखेरि फेरि एकछिन यसो गरौँ, अनि चाहिँ आज पैसा हराउँछ कि भन्ने डर छ नि त। तर त्यसको रिएक्सन चाहिँ अर्का, अब अर्को चाहिँ कसको एक्टिभिटी के छ भनेर वाच गरिरहन्छ, योसँग पैसा छ भने उसले थाहा पाइहाल्छ योसँग केही न केही छ। भनेपछि त्यो बिहेभियर, हामीले बिहेभियर चाहिँ उसले अघि रिड गर्छ। रिड गरिसकेपछि उसले भरे तपाईँलाई कहीँ अप्ठ्यारो पारेर पैसा लगिदिन्छ। यही सेन्स हो उसको पनि। त्यो ताला हेरिरहनु भनेको त एउटा सेक्युरिटी प्रयोजनले हो नि त। अनि तपाईँहरूले कहिलेकाहीँ गरगहना धन सम्पत्ति कहीँ राख्नुभएको छ भने बेला बेला यसो खोजेर छ कि छैन भनेर हेर्नुहुन्छ नि आमा दिदीबहिनीहरूले है, यसो कतै छ भने छ कि छैन, टाढा आएको छ भने यसो हेर्छौँ गर्छौँ होइन, बा लगिसक्यो कि, यो धेरै कुरामा हो। अब त्यो चाहिँ सुरु सुरुमा हुन्छ। अनि यो अहिले मैले लिएर गएको अवधारणाको कुराहरू थियो, ढोकामा गयो, हेरो आयो, अनि त्यही कुरा रिपिटेडली भन्नु, उसले नराम्रो, पागलहरूले नराम्रो कुरा गर्दैन, यति मात्रै हो, एउटै कुरालाई धेरैपल्ट भन्छन्, कुन सिचुएसनमा, कस्तो परिस्थितिमा, कुन ठाउँमा त्यो कुरा भन्नु पर्थ्यो त्योसँग ड्याम केयर, त्यो मतलब गर्दैन। यति भएपछि नै ऊ पागल भएको हो।
कुनै नेतैको विरोध गरेर हुन्छ, काहीँ बाटामा चाहिँ कसैले चाहिँ केही गरेको छ भने त्यसको विरुद्धमा हुन्छ, धन सम्पत्ति गरेको छ भने त्यसको छिमेकीले जग्गा मिचेको छ भने त्यसको विरुद्धमा उफ्रिरहेको हुन्छ, पटक पटक उफ्रिरहेको हुन्छ। अनि त्यो धेरैपल्ट जहाँ पनि जसलाई पनि अब बच्चालाई आयो बाबु मेरो त्यस्तो भयो भने अब बच्चालाई भनिदिएपछि के हुन्छ, स्कुलबाट आएकोलाई पनि सुनाएकै छ, भद्र भल्लाजीले आएछ, नेता आयो भने सुनाएको छ भने चाहिँ यो त फुस्किएछ भन्नुभयो। भनेपछि रिपिटेसन र परिस्थितिलाई मूल्याङ्कन गर्न नसक्नु नै ऊ अर्को पागल भयो। एउटा जिनियसहरूलाई पनि हामी नर्मल मान्छेहरूले हेर्यौँ, त्यसले गर्दाखेरि हरेक कुरालाई फ्याट्टसँग यो त उपचार योग्य हो। फेरि विजय सर, यो रिपिटेसन भएपछि त्यसलाई चाहिँ ठिकमा ल्याउने उपचारका विधिहरू छन्। अनि हामी पनि बेला बेलामा डिप्रेसनमा जान्छौँ, कहिलेकाहीँ त कसैले केही गर्यो अकमक्क परेर बस्यो, निराश जस्तो हुन्छ, कसैले केही भनेर गर्नु त स्वाभाविक हो, तर कहिलेकाहीँ यसै खै केही भएको पनि छैन केही छैन, मतलब टेन्सन भइरहेको छ, के भयो भयो भन्नु, त्यो कहाँबाट आयो? कहिलेकाहीँ कसैले केही नगरिकन मुडअप हुन्छ। तब हामी सबैलाई त्यो मुडअप गराउने पनि अघि अनकन्सियसमा अतृप्त इच्छाहरू हाम्रा लुकेर बसेका छन्, त्यसले प्रश्न पनि पार्दैन, कता कता के मिलेको छैन जस्तो पारिदिन्छ क्या। त्यही भएर कम्प्युटरमा फाइलहरू सबै फाइल बनाएर वर्डमा नराखिकन फाइल बनाउँदै राख्दै सबै मिलाएर राख्यो भने कम्प्युटरले फास्ट हुन्छ नि। अब यो फाइल नबनाइकन इन्कम्प्लिट कामहरू हाम्रो दिमागमा छोडेर राखिदियौँ भनेदेखि, सोलुसन नगरिकन राखिदियौँ भनेदेखि त्यसले भोलि समस्या पार्छ। अनि बच्चाहरूको पनि त्यही, यहाँ बच्चाहरू पनि धेरैजना हुन्छ, पढ्दाखेरि तपाईँहरूले एउटै कुरालाई रिपिट गरिरहनु भयो, जुन कुरालाई फोकस गर्नुभयो त्यो कुरो पढ्नुभयो, पहिला त हेडिङ के हो, टाउकोमा जुन हेडिङ छ त्यो हेडिङले भन्न खोजेको के हो, हेडिङबाटै बुझ्नुभयो। त्यस पछाडि त्यसको भित्र भनेको सारभूत कुरा के हो, त्यो सारभूत कुरालाई आफैले बनाएर त्यसले दिन खोजेको मेसेज के हो, के सिकाउन खोजेको हो, त्यो कुरालाई राम्रोसँग रिपिट गरियो भनेदेखि अनि पटक पटक हाम्रो दिमागमा आयो राखिरह्यो भनेदेखि त्यसले कहिले पनि बिर्सिँदैन। जस्तो फर्मुलाहरू, म्याथमेटिकको फर्मुला आदि इत्यादिको फर्मुला तपाईँहरू बिर्सिनुहुन्न, तर राम्ररी रिपिटेसन पुगेको छैन त्यसलाई भनेदेखि चाँडै बिर्सिन्छ। अनि त्यो जाँचको बेला मात्रै पढेको चाहिँ बिर्सिन सक्छ, त्यही भएर त्यो जाँच सकेपछि त्यो पनि सिद्धिन्छ। एउटा राम्रो उदाहरण छ, एउटा होटलमा यस्तै एक्सपेरिमेन्ट गर्नु पऱ्यो भनेर खाने दुईजना साथीहरू जान्छन्, खान्छन्, टेबलमा बस्छन्, सामान्य होटलमा बसे। अनि त्यहाँ त सुइसुइँ तपाईँको यति भयो उति भयो भन्दै जान्छ, त्यो सामान्य होटलमा त त्यो बिलसिल हुँदैन नि। अनि बसेर खाइसके, ए हाम्रो कति भयो, यति भयो भन्छ, सबैलाई बाँडिरहेछ, पुरी तरकारी आदि इत्यादि छापछुप बाँडिरहेछ। फेरि निकै बेर बसे खाइसकेर फेरि सोध्छन् यति भयो भन्छ। अनि भरे निकै बेर बसेपछि तिर्छन्, तिरेर गएर फेरि त्यही टेबलमा बस्छन्। अन्तदेखि फेरि एकछिनमा सोध्छन् हामीले कति तिर्यौँ भनेर, खै कति तिर्नु थाहा छैन, केले अर्डर गरिरहेको थियो माइन्डले। अब यिनीहरूले पैसा नतिरिन्जेल चाहिँ उसले दिमागमा राखिरहेको थियो, पैसा तिरिसकेपछि फङ्सन सकियो, अब त्यसले त्यो स्टोर गर्दैन, सिद्धियो। त्यही भएर उसले सम्झिँदै सम्झेन। जाइगर्निक इफेक्ट भन्छ यसलाई, जाइगर्निक भन्ने साइन्टिस्टले यसको एक्सप्लेन गरे। भनेपछि हामीले जुन कुरालाई सम्झिनुपर्छ लामो समयसम्म विद्यार्थीहरूले पनि त्यो चाहिँ अगाडिदेखि प्रिपेयर गऱ्यो भने तपाईँहरूलाई टाइम पनि लाग्दैन, प्रेसर पनि पर्दैन। अगाडिदेखि अलिअलि त्यो पढ्दै जानुभयो, बुझ्दै जानुभयो, रिपिटेसन गर्दै जानुभयो भनेदेखि जाँचमा अरू जस्तो नर्मल हो त्यस्तै नर्मल ढङ्गले लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र हाम्रो प्रिपेरेसन, हामी यङहरूको, हामी चाहिँ अब अगाडि समाजमा जे काम गर्न छौँ त्यो पहिलेदेखि मिलाउँदै गयो भनेदेखि हतार हुँदैन। त्यही भएर नेपालीहरूको धेरै के हुँदैन, टाइममा हुँदैन नि, लास्टमा प्रेसर पर्छ, अगाडिदेखि म्यानेज गरेकै हुँदैन। अनि जहिले लास्टमा प्रेसर हुन्छ, लास्टमा प्रेसर भएपछि दुर्घटनाको सम्भावना हुन्छ। किनभने रिल्याक्स तरिकाले तपाईँ हिँड्नु पनि हुन्न, कसैले गाडी ठोकिदिन सक्छ, गाडीको हुन्छ, गाडीवाला आफै ड्राइभिङ गर्दै हुन्छ भने पनि जे ड्राइभ गर्दै हुन्छ तपाईँ हतार हुन्छ, तपाईँको दिमाग यो बाटामा भन्दा पनि त्यो डेस्टिनेसनमा तपाईँको बढी भइरहन्छ, त्यहाँ पनि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। एक्सिडेन्ट मेरो कारणले मात्रै हुने होइन, एक्सिडेन्ट अर्काको कारणले हुन्छ। अनि अब एकजना मलाई पुलिसको साथीले के भन्थ्यो भने, यो गाडी चलाउँदा यी सबै खुस्किएका छन्, म मात्रै ठिक छु भन्ने हिसाबले वाच गरेर हिँड्नुपर्छ भन्थ्यो। किनभने त्यो भएपछि म अलर्ट भयो। अब कहाँ हाम्रो त्यो कहिलेकाहीँ नागबेली तरिकाले कुदाइदिरहेको हुन्छन्, कहिले के भनेर कुदाइदिरहेको हुन्छन्, त्यसले अनि अर्को बाटोको त्यस्तै हुन्छ। त्यसलाई सबै सतर्क भएर टाइम लिएर हिँड्यो भने र पहिलेदेखि प्रिपेरेसन भने हाम्रो केही पनि हुँदैन। अब विजय सर मैले भने होइन, त्यसको कति भइसक्यो?
ठिक छ सर, 10 मिनट।
ठिक छ। अनि तपाईँहरूको साह्रै हतार भएकोले हात उठाउनु होला है, जानलाई हतार भएको विदेश सर, यो चाहिँ तपाईँको जिम्मा। यस्तो अब यहाँ बसेको छ, मन अर्कातिर गएको छ, न यताको हुन्छ न उताको हुन्छ भने जस्तो, न घरको न घाटको भन्ने हाम्रो चलनै छ।
न घरको न घाटको
त्यो हिसाबले अब म अब उकालोमा चढिसकेँ। यो अहिलेसम्मको कुरामा बिचमा मैले के भने, तपाईँ सुतिरहेको हुनुहुन्छ, निदाको बेलामा पनि तपाईँलाई सपोर्ट गर्ने एउटा छ, सपना देखेको पनि भोलि बिहान भनाउँछ, तपाईँ त सुत्नुभएको थियो, भनाउने को हो, कसले रेकर्ड गरौँ, कसले राखो, मस्त निन्द्रा हुन्छ, अर्काले हेर्दा फा सुतिरहेको हुन्छ, बिहान सपना पनि भन्छ, कोही गलेर उठ्छ, राम्रो मन परेको काममा रात। अब यहाँ दिदीबहिनीहरूको स्पेसली देख्छु क्या, मेरो घरको चाहिँ त्यस्तै हुन्छ, त्यहाँ तपाईँहरूको पनि त्यस्तै होला भन्ने अनुमान गर्ने हो। मिलेको साथी आयो राति 12-1 बजिहाल्छ, अरू बेला चाँडै निदाए पनि। हामी खेल्न गयौँ भने पनि दसैँ तिहारमा पहिला पहिला तास खेलिन्थ्यो, छङ्गै उज्यालो भयो कि थाहा हुँदैन थियो, निन्द्रै गयो बिहान, ला अब मार्छन्, अब बिहान अरू कामले फेरि किचो नि त, भनेको कहाँ गयो त्यो निन्द्रा?
निदै लाग्छ।
भनेपछि मन लाग्यो भनेदेखि र त्यो आफ्नो भित्रको पोटेन्सियालिटी, आफ्नो इच्छा, त्यो इच्छाको चाहिँ चाहना अनुसारको काम, चाहना अनुसारको पढाइ, चाहना अनुसारको पेसा व्यवसाय गर्न पाइयो भनेदेखि हामीले एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स र हाइटमा पुर्याउन सक्छौँ। अर्काको देखासेखी कम्पेयर, अघि मैले सुरुमै भनेको छु, कम्पेयर गरेर आफूमा भए पनि नभए पनि त्यस्तै गर्न खोज्यो भने चाहिँ त्यो सम्भावना त्योभन्दा न्यून हुन्छ, हुँदै नहुने त होइन, फेरि हामी त छौँ नि भन्ने होला, हुन्छ। यसले गर्दाखेरि अब विजय सरलाई यो यहाँ कसैले गरेकै छैन, सायद नेपालमै कसैले गरेको छैन। उहाँले यो लिडरसिप अघि मजाले उभिरहेको हुन्छ, बच्चाहरूलाई बोल्ने कला दुईपल्ट तिनपल्ट रिपिटेसन भइसकेपछि अब म सक्ने छु भन्ने कन्फिडेन्ट डेभलप हुँदै जाने भयो, बोल्न सकिने भयो। एउटा उदाहरण दिउँ, कुकुरसँग बिरालोसँग डराउने हुन्छन् कोही कोही। अब पहिला त्यो के अरे पानीसँग, यसको पछाडि केही रिजन हुन्छ, त्यो बिर्सिएका हुन्छौँ हामीले, हाम्रो हिडनमा त्यो हुन्छ, बिर्सिसक्यो। तर त्यो कुकुरसँग बिरालोसँग, अब बिरालोसँग बच्चा डरायो अथवा कुकुरसँग डरायो भने चाहिँ बिस्तारै कुकुरका कुरा गर्दै, बिस्तारै कुकुरको चित्र देखाउँदै, बिस्तारै कुकुर अलिक पर देखाउँदै, जुन विजय सरले अघि बच्चालाई पटक पटक गरिराख्नु भएको थियो त्यस्तै प्रयोग हुँदै हुँदै कुकुर ए मलाई त केही गरेन नि भन्दै लास्टमा गएर तँ पनि छो त छुँदै हुँदै हुँदै गएपछि कुकुरसँग त्यो डराउने ए भयो। अब त्यो कुकुरसँग त डराउँदैन, अरूसँग डराउँछ। अब एक दुईवटासँग त्यस्तो भइसकेपछि कुकुरसँग डरायो, मैले एक्जाम्पल मात्रै दिएको। भनेपछि जे गर्नु छ, जुन डर छ आफूलाई, त्यो डरलाई जित्नको निमित्त त्यसैसँग सम्बन्धित कुराहरूमा अघि बढ्नुपर्छ। तपाईँलाई जुन कुरा तपाईँलाई चाहिँ ले डर लागिरहेछ त्यही कुरालाई चाहिँ जित्नु छ, डिफिट गर्नु छ, हराउनु छ, त्यसको लागि सामना गर्नुपर्छ।
सामना गर्छु।
केही न केही भएर टर्छ। यस्ता अहिलेसम्म कति टार्नुभयो टार्नु, कुनै बसिरहँदैन, यस्ता टर्छन्, समस्या आउँछन्, टर्छन्, हुनु थियो र भयो। अब दोस्रो डाइरेक्सन जाने हो। हरेक कुरालाई हामीले अपर्च्युनिटीको रूपमा लिने हो। पेनफुल भयो भने यसले मलाई पीडा दिँदो रहेछ, पीडा दिने कुरा र अनावश्यक कुरा छ भने त्यो तपाईँ डाइभर्ट हुन सक्नुहुन्छ। अब तपाईँको गुलाबको फुलमा सबैले फुलै मात्रै हेरिरहेको हुन्छन्, किनभने राम्रो हुन्छ माथिको फुल, झ्याप गरेर समाउनु त काँडा हुन्छ फेरि। अब हेर्दा चाहिँ मान्छेले राम्रो मात्रै हेर्न खोज्छ क्या, नराम्रो कुरो हेर्नै खोज्दैन।
अघि बढ्नु पर्यो। अब अघि मैले भने यो हिप्नोसिस गर्नेहरूले, काउन्सिलिङ गर्नेहरूले त्यो हिप्नोटाइज गरिसके पछाडि अहिले त के भन्छ भने कसैलाई चोरी गराउनु छ भने हिप्नोटिजम गरेर चोर्न पठाउने गर्ने गर्छ भन्छ। तपाईँलाई जुन आदेश दिनुभएको छ, दिएको छ, त्यो आदेश भनेको सबकन्सियस माइन्डमा लाने हो। सबकन्सियस माइन्डमा तपाईँको आदतलाई बदल्नको निमित्त कन्सियस माइन्डबाट सबकन्सियसमा ट्रान्सफर गर्नु पर्यो। तपाईँहरूले गाडी कुदाउँदै हुन्छ, कुनै साइकल कुदाउँदै हुन्छ, लड्नुहुन्छ, साइकल, मोटरसाइकल, गाडी गियर चेन्ज गर्नुहुन्छ, बडा डराएर यता चाहिँ भिड छ भनेर पहिला पहिला नयाँ नयाँमा अलिक परबाट मान्छे नभएकातिरबाट कुदाउनुहुन्छ, के गर्नुहुन्छ, गर्दै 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 जाने भएपछि भिडबाट कुदाउन थाल्नुहुन्छ। अब त्यो गियर चेन्ज गरेर पनि थाहा पाउनु छोड्नुभयो। पहिला पहिला सुरुमा त गियर चेन्ज गरेर पनि गन्ती हुन्थ्यो, घरमा त आज यतिपल्ट गियर चेन्ज गरेँ। अब त्यो पनि भनेपछि ह्याबिटमा परिणत गरेपछि अब सबकन्सियसमा माइन्डमा गएपछि तपाईँले त्यो चलाउनु पर्दैन, उसैले चलाउँछ। अब तपाईँ गाडीको सिटमा बस्नु, गियर हान्नुभयो कि एक्सिलेटर दबाउनु भयो कि के गर्नुभयो थाहा नभए त्यही भएको घटना हो त्यो। अहिलेको चाबी पनि तपाईँको चाहिँ बानी परिसक्यो, तपाईँले पनि थाहा हुँदैन, उसले गर्छ काम। उसले गरिसके पछाडि तपाईँलाई थाहा हुँदैन। त्यही भएर अब कन्सियस माइन्डले मैले यसो गर्दैछु गर्दै छुइनँ भन्ने कुरो थाहा नभएपछि तपाईँले त्यो कन्सियस माइन्डलाई थाहा छैन, अनकन्सियस माइन्डले गरिदिइसक्यो, कन्सियस माइन्डलाई थाहै छैन भनेपछि तपाईँ बिर्सिनुभयो जानुहुन्छ, कन्सियस माइन्डलाई थाहै छैन। अनि ह्याबिचुअल कुराहरू अनकन्सियसमा गएको हुन्छ। त्यो भएको हुनाले हामीलाई चाहिँ सबकन्सियसमा गएको हुन्छ। र हाम्रा जुन नराम्रा आदत छन्, बिहानै उठ्ने बित्तिकै जे दिमागमा आउँछ, म नेगेटिभमा छु कि पोजिटिभमा छु, त्यही भएर इन the morning अनि बेलुका साँझमा र बिहानमा पढ्दाखेरि पनि धेरै आउने। अनि हामीलाई पनि अब बेलुका चाहिँ हरर फिल्म लाएर भयो भने राति त अनि तर्सिन थालिहाल्छ नि, हामी आफै तर्सिन्छौँ भूत प्रेतको फिल्म हेर्ने, किनभने त्यसले एक खालको एक्साइटिङ हुन्छ, आदत परेपछि त्यसैमा जान मन लाग्छ। बेलुका त्यस्ता फिल्म हेर्ने, बेलुका नराम्रा कुराहरू, आफूलाई नेगेटिभ कुराहरू चाहिँ सुन्ने, थाहा पाउने, डिस्कसन गर्ने गरियो भनेदेखि साँझमा भएर के के भएछ भनेर पत्रिका पढ्यो थाल्यो भने त्यो पनि गयो। राम्रा राम्रा कुराहरू साँझमा सुत्नुभन्दा अगाडि बेलुका र बिहान उठ्ने बित्तिकै भनेपछि त्यो दिमागमा त्यो नेगेटिभ आउनुभन्दा अगाडि नै हामीले त्यसलाई हटाउनको निमित्त राम्रो कुराहरू, त्यही भएर बिहानै उठेर भजन कीर्तन गर्ने, बिहानै उठेर चाहिँ आफूलाई काउन्सिल गर्ने, अनि आफू चाहिँ दृढ सङ्कल्प लिने, म यसो गर्छु भनेर सुत्ने बेलुका, बिहान उठेपछि त्यही अनुसार गर्ने गरियो भनेदेखि हुन्छ। अब आयो माइन्डको कुरा। त्यो सबकन्सियस माइन्डमा हामीले लग्न थाल्यौँ भने ह्याप्पिनेस पनि लग्यौँ भने के हुन्छ, जतिखेर चियरफुल हुने भयो। लेट छैन, बानीमा पऱ्यो नि त, जतिखेर मुस्कान छ हिँडिरहन्छ, कति मजाको मान्छे हाँसिरहेछ, दुःख बिर्से जस्तो हो। अब हामी यो केटाकेटीलाई चाहिँ यसो झगडा गरे भने पनि एकछिन पछाडि मिलेर खेलिरहन्छ। हामी झगडा पऱ्यो भने अब गयो 2 वर्ष 3 वर्ष कति जाने हो।
सके जिन्दगीभरि।
म त्यो त बिर्सिँदै बिर्सिन्न, म त्यो त बिर्सिन्न, अब भनेको भने के छ, म बिर्सिन्न भनेर दिमागमा अर्डर दिएको दिएछ। अब यसको तरिका यो अहिलेसम्म थाहा भयो, म्याडमले हाई पनि गर्नुभयो, यो सकियो यताको म्याडम, don't worry. अब एउटा एक्सर्साइज गरौँ, त्यसपछि मात्रै उसमा जाउँ जस्तो लाग्यो। यसो हेरेँ मैले तपाईँहरूलाई, एकपल्ट सबैजना उठ्नु त। यो ताली बजाउने हो, ताली कसरी बजाउने भने एक सबै बस्नु। यो अक्सिजनको लेभल बढाएको, यो हाई आउने भने अक्सिजन नपुगेर क्या, किन कहाँ कहाँ के मिलेको छैन, कता के काम छ के छ, यहाँ तालमेल मिलिरहेको छैन, भित्रकोले त्यो आदेश दिन्छ कि हुन पऱ्यो भने हाइरहेछ, किन हेरे को हेरे गर्छ, ए बस्नु भनेर यसो गर्नुपर्ने हुन्छ, साह्रै मन पऱ्यो भने हुन है।
यो अक्सिजनको लेभल बढ्छ भन्छ, यसका धेरै फाइदाहरू छन्, ताली बजाउनुका छ, हार्टलाई पनि राम्रो गर्छ भन्छ। भनेको अक्सिजन लेभल हाम्रो सबैतिर पुग्नुपर्छ। यो पनि गर्छ, यो बाहिरको हावाले मात्रै हुँदैन, हाम्रो भित्र पनि सबैतिर ब्यालेन्स मिल्नुपर्छ कि। त्यही भएर स्वाभाविक हो, कसैलाई निन्द्रा पुगेन भने नि पानी खानुपर्छ, पानीबाट अक्सिजन आउँछ, पानी पनि अक्सिजनै त हो। पानी त अब त्यो बाफबाट पानी के हो बच्चाहरू, पानी के हो अर्को?
हाइड्रोजन प्लस
पानी त ग्यास त हो नि,
बाप।
बाफ भएर जान्छ, पछि फेरि पानी भएर आउँछ। कति राम्रो छ होइन, बाफ भएर उठ्छ, पानी भएर आउँछ। ल, अनि अब यो अहिलेसम्म हो, तपाईँहरू के क्लियर भइरहेको छ भने हाम्रो सबकन्सियस माइन्डमा धेरै कुराहरू लुकेर बस्छ, तपाईँ हामीलाई पनि थाहा छैन। फेरि मैले किन गरेँ भन्ने हुन्छ क्या, थाहा छैन, त्यसले हामीलाई डोर्याइरहेको हुन्छ, हामीलाई कता कता। तर अब हामी जसरी पनि हामी पोजिटिभ, ह्याप्पी, खुसी हुनुपर्छ। त्यसको लागि के गर्नु पर्यो भने तपाईँले पहिला त म कन्सियस माइन्डमा यो कुरो केमा छु, तपाईँको दिमाग खेलिरहेको हुन्छ, मेरो दिमाग खेलिरहेको हुन्छ, हरेकको दिमाग खेलिरहेको हुन्छ। यो होइन कि कुनै काम गरेका बेला मात्रै होइन, अरू बेला पनि तपाईँले कन्सियसली के हेर्नुभयो भने मेरो दिमागमा के खेलिरहेछ, म नेगेटिभ खेलिरहेको छु कि पोजिटिभ खेलिरहेको छु, फलानालाई चाहिँ म बिर्सिन सक्दिनँ, फलाना बिर्सिन, त्यो त म कहिले बिर्सिन्न भन्न थाल्यो भने बिर्सिन भनेपछि त्यो नबिर्साउनेतिर लाग्छ। त्यही भएर माफी भन्ने चलन छ एउटा, माफ गरिदिनुहोस्, दुनियाँमा यस्ता के के हुन्छ नि त, तपाईँ त्यहाँबाट मैले यो सिकेँ भन्नुहोस्, त्योसँग केही दिन नजान्नुहोस्, नबोल्नुहोस्। त्यही भएर हाम्रो राम्रो छ नि, तसँग कट्टी गर्छौँ नि हामी, बोल्दैन, नबोलेपछि के हुन्छ, बिस्तारै फेरि बोल्नु बोल्नु लाग्छ पछि, होइन? जे कन्सियसली तपाईँले, म अघि मैले जसरी त्यो स्पिड हुँदै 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 यु बडीमा आएको थिएँ, त्यस्तै गरेर तपाईँले मलाई किन आयो भन्ने कुरा फेरि के भएछ यसलाई, यो क्लास विजय सरको क्लासमा आइसकेको छ यो त धेरै बेला सोध्दै थाल्यो पनि नभनौँ। दिमागमा तपाईँ कन्सियस हुनुहोस्, म नेगेटिभमा छु कि पोजिटिभ छु र मेरो गोलसँग मिल्ने खालको बिहेभियर मसँग छ कि छैन। काम चाहिँ यता गर्छु भन्ने, यता मोबाइल हेरेको भने एकछिन मोबाइल हेर्नु पऱ्यो भने यसो हेर्दा हेर्दै फेरि के हेर्दा हेर्दै समय गइहाल्छ। त्यो पनि आफैलाई पनि आफैले शरीरले कस्तो बाटो छ भने आफ्नै एउटा इन्ट्रेस्ट छ तर मन छैन। अघि मैले भने नि बिर्सिनु पनि बिर्सिनु, मैले बिर्सेछु भन्नु कहिलेकाहीँ के सामान ल्याइदिनु है बजारे, मैले भनेको त किन सम्झिन्थिस् र भन्छौँ नि हामी, बिर्सिन्छ। बिर्सिनु भनेको रियलमा उसको चाहना हुँदैन, त्यसले रेकर्ड गर्दैन क्या, लिन्छ रेकर्ड। कहिलेकाहीँ विजय सर र म कहीँ हिँड्छौँ, उहाँ केही काममा हुन्छ नि, सुइसै हिँड्यो भने नि उहाँले मलाई नदेख्न पनि सक्नुहुन्छ, आँखाले देख्ने होइन नि, त्यही भएर त आँखा चिम्लेर ध्यान गर्छौँ नि हामी हेर्नलाई। अनि यो ध्यान गर्ने बिहान बेलुका कुन बेला हुन्छ, एक टाइम तपाईँ मौन बस्ने। अब तपाईँहरू यहाँ ध्यान रेगुलर गरिरहनु, रेगुलर हुन्छ, मौन बस्ने। मौन बस्न सकियो भनेदेखि यी नेगेटिभ पोजिटिभ केही होइन, त्यो नेगेटिभ पनि होइन पोजिटिभ पनि, न्युट्रलमा बस्ने। गियर चेन्ज गर्नलाई क्या, हामी गाडी मोटरसाइकल आदि इत्यादि गर्छौँ, गियर चेन्ज गर्छौँ नि, पहिला न्युट्रलमा आउनुपर्छ। त्यही भएर अघि विजय सरले सुरुमा यहाँ ल्याएर ध्यान गराउनु भयो सुरुमा, तपाईँहरूलाई त्यो बिहान बेलुकाको त्यो सबै त्यो हटुन् भनेर न्युट्रल, अब न्युट्रल आएपछि अब गियर लाउने हो, गियर ल्याएर मलाई छोडिदिनु भयो हाई स्पिडमा जाओस् भनेर 3 नम्बरमा। त्यसले गर्दाखेरि बिहान मेडिटेसन गर्दाखेरि के फाइदा हुन्छ, यसका थुप्रै रिसर्चहरू भएका छन्। हाम्रो यो हेर्दाखेरि यति एउटा अघि माइन्ड ब्रेन आदि चाहिँ त भन्यौँ, यहाँभित्र पनि एक खालको तरल पदार्थ हुन्छ, यो लेयर ब्रेन टाउकाको भित्र यो विभिन्न अब गिदी छ के छ अरू अरू जन्तु जनावरको देख्नु पनि भएको होला, त्यहाँ एक खालको लेयर हुन्छ, त्यो ग्रे मेटर भन्छ, त्यहाँ खैरो पदार्थ हुन्छ। त्यो उमेर बढ्दै जाँदा गएपछि त्यो खैरो पदार्थ चाहिँ केले भन्दाखेरि यी बच्चाहरू जति ह्याप्पी छन्, जति खुसी छन्, हामीले लोड गरेनौँ भने उनीहरू त्यही हिसाबले वृद्धि हुँदै जान्छन्, केही कुरा पनि एकछिनमा उ गर्छन्। तर हामी चाहिँ एकदम लिन्छौँ, त्यसलाई चाहिँ इगोको रूपमा लिन्छौँ भन्छौँ नि हामी, त्यसलाई रेकर्ड गर्छौँ र यसो गर्छु भन्छौँ र त्यो नेगेटिभ भावना त्यो न त्यसले हाम्रो उद्देश्यसँग त्यसले के हामी त हाम्रो भनेको सबैसँग मिलन हुने, प्रेम हुने, सबैसँग आनन्दै ढङ्गले चाहिँ बिताउने र हामी आफू खुसी हुने चाहना हो भनेदेखि मलाई यो मेरो अब एउटा कुरा तपाईँ जान्नुहोस्, मेरो खुसीसँग यो रिलेटेड छ त, मैले उसँग दुश्मनी गरिरहेँ भनेदेखि यसले मलाई राम्रो गर्छ त, त्यो कुरालाई हटाउनु पर्यो। त्यो कुरो हटाउनको निम्ति मेरो खुसीसँग छैन, त्यो जे गरेर गरेर भइहाल्यो, त्यो उसको लेभल थाहा पाउनु। तपाईँ बाघ देख्यो भने बाघसँग रिसाउनुहुन्छ, गुलाबको फुलसँग रिसाउनुहुन्छ, काँडा छ नि त्यहाँ पनि, बाघ पनि देख्यो भने तपाईँले खान्छ, रिसाउनुहुन्छ, त्यो हाम्रो दुश्मनी छ। र मान्छेसँग रिसाउनुहुन्छ, रिसाउँछु भन्नु, रिसाउने यो सबै अघि भने म तपाईँहरूले नि भन्नुभयो प्लस र माइनस जहाँसुकै हुन्छ, नेगेटिभ पोजिटिभ हुन्छ हुन्छ, तर त्यसबाट बढी भोलममा पोजिटिभमा आउने हो। आउनुको निम्ति मेडिटेसन गर्दै गइसकेपछि तपाईँ न्युट्रलमा जाने, न्युट्रलमा गइसकेपछि तपाईँ जहाँसम्म पनि फिट हुन सक्नु हो। यो ब्रह्माण्डसँग मिल्ने हो, ब्रह्माण्डीय उसँग मिल्ने हो। कसैले त्यसैलाई ईश्वर भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, यो यस्तो पावर छ। त्यही भएर हामी आफैमा एउटा ब्रह्माण्ड हौँ। यथापिण्डे तथा ब्रह्माण्डे तथा पिण्डे ब्रह्माण्डे भन्छ नि। हरेक व्यक्ति हामी आफै ब्रह्माण्ड हौँ। जसरी यसको बनावट भएको छ त्यसरी नै हामी चाहिँ मरणशील छौँ। यो पनि छ, अब हाम्रो बुताले नभ्याएको मात्रै हो, यसको अस्तित्व पनि रहिरहँदैन, सिस्टममा छ। यो संसार केमा अडिया छ भन्नु त कसैले? विश्वासमा। यो त हामीसँगको कुरा भएन। तपाईँ पृथ्वीमा हुनुहुन्छ होइन, म ठुलो कुरा गर्दैछु है, तपाईँ ग्राभिटी
प्राकृतिक शक्तिले
उता चन्द्रमा छ, पूर्णिमा भयो कि यहाँको ज्वारबाट उठ्छ भन्छ नि, पढाएको छौँ नि हामी सबैले कहिलेकाहीँ।
समुद्रमा ज्वार भाटा आउँछ।
त्यही भएर पूर्णिमा औँसीमा हामी ध्यान गर्ने आदि इत्यादिमा पनि अलिक बढी फोकस गरिरहेको हुन्छौँ।
उसको तिथिलाई
त्यहाँको ग्राभिटी, चन्द्रमाको ग्राभिटीले यहाँ पृथ्वीमा भएको पानीलाई त ज्वारबाट उठाएर चाहिँ गरिरहेछ भने चाहिँ उसको छैन।
छाल्दैन।
त्यही भएर त हाम्रो ज्योतिषीय उसमा चाहिँ ग्रहहरू लागेको छ, ग्रहको के छ, ग्रह दशा कस्तो छ भन्छौँ। साइन्स हो, एभ्रिवेयर साइन्स। यो कुनै अध्यात्मको कुरा गरिरहेको छैन मैले, सबै साइन्स हो। यो इनर्जी नै त्यसैकोमा कसैले के भन्छ त्यसैलाई संसार बनाएर हिँडिरहेको छन्, कसैले कसैले के भनिरहेको छन्। यो इनर्जी छ, यसले गर्दा हामी पनि एउटा ब्रह्माण्ड हौँ, हाम्रो आफ्नै अस्तित्व छ। त्यही भएर हामी युनिक छौँ भनेको हरेक व्यक्ति हामी युनिक छौँ र हाम्रो पोटेन्सिटी, हाम्रो गुण थाहा पाउनु पऱ्यो, हाम्रो क्षमता थाहा पाउनु पऱ्यो। हरेकमा त्यो क्षमता छ। बच्चाहरूलाई अघि मैले भने तपाईँ हामीले यसो यसो गरिरहेको छौँ जसले गर्दा उनीहरूले छोपिरहेको छ। अब त्यो हामीलाई पनि थुप्रोले छोप्यो, अब हामीलाई त्यो हटाउनलाई जति फोहोर लागेको छ त्यो हटाउन त्यति नै समय लाग्छ नि त। त्यही भएर मेडिटेसनमा बसेपछि त्यो ग्रे मेटर चाहिँ जो टेन्सन लिन्छ ऊ गर्छ आदि इत्यादि गर्छ, त्यो ग्रे मेटर घट्दै जान्छ छिटो। त्यो घट्दै गइसकेपछि हाम्रो के हुने हो भने अब यसको समय छिटो कटाउने हो क्या यसले, यो बुढो जस्तो देखिने हुनुभयो। चाँडै चाँडै बुढो हुनु छैन भनेदेखि चियरफुल देखिनु पर्ने छ भने नि एकदम यो लाली पाउडर लिपस्टिक आदि इत्यादि नलाउनु छ भनेदेखि फेरि यता इन्डिकेट गरे होइन, भन्न खोजेको भने हामीले केही नगरिकन पनि त्यसलाई हामीले बढावा गर्न सक्छौँ। शरीरमा मनमा विचार नै सबभन्दा ठुलो। अघि मैले सुरुमै के भनेर तपाईँलाई भनिरहेको छु भने तपाईँलाई स्मरण गराउन चाहन्छु, सधैँ मान्छे हिँड्दा हिँड्दै त्यसलाई बिरामी परेर कहाँ के काममा हिँडेर घर सुतो भनिनँ मैले। बिरामी पार्नुपर्ने छ भने विचार हो। विचारमा यस्तो शक्ति छ, त्यो शक्तिले डिस्ट्रोय गर्छ र हामीलाई पनि डिस्ट्रोय गर्छ। त्यसको लागि मेडिटेसन, त्यो ग्रे मेटरलाई चाहिँ अब सबै समय त राख्न सकिँदैन, एउटा नेचर हो, तर त्यसको दीर्घकालसम्म अप्टिमम लेभलसम्म हामीले त्यसलाई भरपुर युज गर्न सक्छौँ। न्युट्रलमा बस्नुपर्छ, मेडिटेसनमा बस्नुपर्छ। रेगुलर मेडिटेसनमा बस्ने मान्छेहरू, त्यही भएर साधु सन्त आदि इत्यादि जो चाहिँ साँच्चैका साँच्चैका भनेको है, फेरि यो ड्रेस लाउँदैमा साधु हुने पनि होइन, कुनै ड्रेसले उसले मात्रै होइन, त्यो मन कस्तो छ, तपाईँको बिहेभियरमा चेन्ज भएको हुनु पऱ्यो। अब भोलि तपाईँले आफूलाई चेन्ज गर्न सक्नुहुन्छ पर्छ। शरीरमा आलस्य आलस्य नहो, अर्डर दिनुपर्छ भित्र सबकन्सियसलाई, होइन म त्यस्तो होइन, म त अल्छी होइन, मैले यो काम गर्नुपर्छ, अहिले त यो अरू काम मेरो होइन, यो मैले तैँले यो काम गर्ने भने एकदम क्लियर हुने, आफू एकदम आफू क्लियर हुने, यो काम गर्ने, म पढ्ने विद्यार्थी हो, मैले यो गर्नु हुँदैन, खेल्ने एकछिन हो, म पढ्नुपर्छ, मैले यति बेर पढ्ने, मैले यति गर्नुपर्छ।
पहिले काम सकेर बस्यो, होमवर्क गरियो भने, चाहे विद्यार्थीको होमवर्क होस्, तपाईँ हाम्रो होमवर्क के हो भने हाम्रो बिजनेस हो, हाम्रो पेसा हो, त्योसँग फोकस हुनको निमित्त आफू म क्लियर छु कि छुइनँ भन्ने कुरा जान्नुपर्छ। त्यो क्लियर भएर अघि त्यो कन्सियस माइन्डको कामै त्यही हो, त्यसलाई चाहिँ सबकन्सियसमा पठाउन गरिरहने। अनि रेगुलर, त्यही भएर त 21 दिन मेडिटेसन, 7 दिन फलान्थो, 3 महिना यति भनेर त्यो डेटहरू छ नि, त्यो गर्दै गएछ। रेगुलर साँच्चै त्यो भयो भनेदेखि जान्छ। अब अर्को कुरो, बोल्दाखेरि नेगेटिभ शब्दावली प्रयोगै नगर्ने। अब छोडिदिनुहोस्, मेडिटेसन एकछिन लगाइसक्नु भएन, अब अरू विचारमा जेसुकै आओस्, रिसै उठेको मान्छे आओस्, आजैलाई म यसो यसो गर्छु भनेर आए पनि बोल्दाखेरि के छ हालखबर, सो अरूलाई जनरललाई जसरी सोध्नुहुन्छ त्यो रिसाएको मान्छेसँग पनि के छ तपाईँको हालखबर यति सोधिदिनुहोस्, त्यो भाव नदेखाइदिनुहोस्, आफ्नो ड्युटी पुरा गर्नुहोस्। उसले जेसै सोचोस्, नबोलेर ए मैले बोल्दा पनि नबोल्ने, मैले नमस्कार गर्दा पनि त्यसले नमस्कार नगर्ने, अनि फलानले मलाई नमस्कार नगर्ने, अर्को फेरि फलानले मलाई नमस्कार नगर्ने, नमस्कार नगर्दा नबोल्ने, यस्ता धेरै खालका कुरा हुन्थ्यो। त्यो म यता आउँदै थिएँ, त्यो बाटो छोडेर यता हिँड्यो, यो छोडिदिनुहोस्, योमा लाग्ने नै होइन। तपाईँ त्यसैको लागि हिँड्नुभएको हो, तपाईँको उद्देश्य त्यही हो। क्लियर हुनुहोस्। मेडिटेसन रेगुलर गरियो भनेदेखि आफू ऊर्जावान हुन्छ, यस्ता नेगेटिभ कुराहरू पोजिटिभ कुराहरूबाट पनि धेरै हुन्छ। साँच्चै राम्रो मेडिटेसन पोजिटिभ पनि हुँदैन उसको, युनिभर्स हुन्छ। युनिभर्स के हुन्छ? मौन हुन्छ। युनिभर्स मौन पावर, मौनमा पावर। रियाक्सन कम बोल्नुहोस्, सुन्नुहोस् र हरेक मान्छेसँग, रिस उठेको मान्छेसँग नै आफ्नो कर्सी बिहेभियर सो गरिदिनुहोस् राम्रोसँग। उसले जेसुकै गरोस्, मसँग योसँग त्यो क्षमता छैन, मसँग छ, मेरो गुण त यो हो नि त भन्ने लाले उसलाई चिन्नु हो। त्यही भएर मैले बाघलाई बाघसँग रिसाउनु हुन, फुलसँग रिसाउनु हुन, काँडा भए पनि भने मान्छेसँग किन रिसाउनु? त्यो काँडो भनेपछि त्यहाँ नजाने, नसमाउने, नगर्ने पो हो त। बाघले खान्छ भनेपछि नजाने हो। अघि सर्पको कुरा गर्नु, सर्प छ भनेपछि त त्यही अनुसारको सतर्क अपनाउने हो। मच्छरले खान्छ भनेपछि झुल्ला हुने हो। अब मच्छर मारेर साथी हुन्छ कोठाका, त्यही पनि त्यो प्याट प्याटै ल्याएका छौँ हामीले, होइन? जेमा फोकस हो सोच्नुहोस् र कन्सियसली। अब के गर्ने? सङ्कल्प, डिटर्मिनेसन। डिटर्मिनेसन आफू के हो क्लियर हुनुहोस्। म के गर्ने हो, बच्चाहरूले पनि म के गर्ने हो, पढ्ने हो कि खेल्ने हो, क्लियर हुने। यति समय खेल्छु, यति प्लान गर्नुहोस्, प्लानिङ गर्नुहोस्। म यति समय खेल्छु, यतिखेर पढ्छु, यतिखेर म बिजनेसको टाइममा दिन्छु, यति साथीभाइको पनि दिन्छु, यति मेरो परिवारको उसमा दिन्छु, यति मेरो रिलेटिभ्समा दिन्छु, यति समयसम्म फोन गर्छु, कुराकानी मिलाउँछु। प्लान गर्नुहोस्, डिटर्मिनेसन, सङ्कल्प गर्नुहोस्, ध्यान गर्नुहोस्, न्युट्रल गियरमा आउनुहोस्। बिहान र बेलुका है, फेरि अरू बेला पनि गरे हुन्छ, दिउँसो पनि केही छैन। स्पेसल्ली सूर्यास्त र चाहिँ को त्यो सन्ध्याकालीन टाइमको टाइम एकदम स्पेसल मानिन्छ। त्यही भएर हामी खाना पनि अलिक चाँडै खाने भन्छौँ नि। अनि यो अघि विजय सरले यसमा भनिसक्नु होला, म धेरै भन्दिनँ। खाली पेटको कुरा ठुलो महत्त्व छ। फेरि दिमाग कहिले चल्छ भने तपाईँ अगाएको बेला दिमाग चल्दैन। एउटा कुरो ख्याल गर्नु होला, अगाएको मान्छेको दिमाग चल्दैन धेरै। जसको खाली पेट छ त्यो हाई ब्रेनी हुन्छ। खाली पेट भयो भने बढी ब्रेन सक्रिय हुन्छ। किनभने त्यसमा, किन भन्दाखेरि त्यतातिर लाग्छ नि क्या सबै। फेरि मलाई यत्रो यत्रो शरीर त छ, अनि मलाई आयो भन्छन् र त त्यहाँका सबै लाग्ने भयो नि त, को को लाग्छ त थाहा छैन हामीलाई। खै कहाँ जानुभयो सर, हिँडिसक्नु भएको छ। यति शरीर त छ, यसका कति के के काम छन् थाहा छैन। 72,000 नाडी भन्छ, के भन्छ, यी सबै एक अर्कामा इन्टरकनेक्टेड छ र यही कनेक्सन हाम्रो बाहिरको वेबसँग पनि छ। तपाईँ न्युट्रल भइसकेपछि तपाईँलाई यसको पनि आभास हुन्छ। आयुषमा गइसकेपछि तपाईँ यो हावासँग पनि तपाईँ त्यसको सेन्स बुझ्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले जुन इन्सिडेन्ट हुन्छ नि, अघि विजय सरले मलाई भनेको एकदम घट लागिरहेछ, म किन आजै आएँ भन्ने शब्द, त्यो नट ऊ त्यो चाहिँ हाइली त्यो डेमा गइसकेपछि तपाईँको इन्सिडेन्टहरू ठ्याक्कै तपाईँलाई बचाउन लागि यो कहिलेकाहीँ इमर्जेन्सीमा शरीरले एक खालको एक्सन गरेर बढाउनु होइन, के अरे काहीँ इमर्जेन्सी आयो भने तपाईँले भारी उचालेको पनि थाहा पाउनुहुन्न, पर्खाल लागेको पनि थाहा पाउनुहुन्न, कहाँबाट आयो इनर्जी? भित्र त्यस्तो शक्ति छ, हामीसँग अपार शक्ति छ। त्यो शक्तिलाई उजागर गर्नको निमित्त तपाईँले आफ्नो डिटर्मिनेसन, आफ्नो सङ्कल्प, बिहान बेलुका रेगुलर मेडिटेसन र कन्सियस र अनकन्सियस र राम्रा कुराहरूलाई तपाईँ रिपिट गरिराख्नुहोस्। रिपिट गरिसकेपछि त्यो सबकन्सियसमा जान्छ, सबकन्सियसमा अटोमेटिकली तपाईँको उसमा आउँछ। र नेगेटिभमा छु भनेपछि मलाई अब अरूसँग रिसाएर के गर्नु, ऊ हाँसिरहेको हुन्छ, म यहाँ रिसाएर फुनफुन गरेपछि मेरो ब्रेनका नसाहरू सबै त्यो बिग्रिँदै जान्छन्, रोग लाग्छ, कम रोग लाग्ने हुन्छ हामीहरू। र अल्जाइमर, मेडिटेसन गर्ने मान्छेहरूलाई अल्जाइमर पनि कम हुन्छ। बुढेसकालमा अब कतिको आमा बुवा हजुरआमाहरूलाई देख्नुहुन्छ बिर्सिने रोग, तपाईँहरूलाई पनि त अहिले बिर्सिन थालेको छु नि अलिअलि, किनभने 18 थरीका के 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 सम्झाएको छौँ, त्यो लिने नलिने सबै लिएका छौँ। घरमा ती कपडाहरू नफाले जस्तै हो क्या, यो पनि चाहिन्छ होला भनेर उता राखो, यो पनि चाहिन्छ होला उता राखो, यो पनि चाहिन्छ होला, अझ होला होला त्यो प्लम्बिङको के के पनि पछि चाहिन्छ कि भनेर टुक्रा टुक्री घरको यता साइड राखिरहन्छौँ, अब कहिल्यै चलाउँदैनौँ। हो, क्लियर हुनुपर्छ कहिलेसम्म यी सबै कुरामा क्लियर हुने। यसरी गयो भने हामीले सबकन्सियस माइन्डमा हामीले लग्यौँ भनेदेखि हुन्छ। मेरो अल्टिमेटली इन्जिनियरिङ सिद्ध्याएँ। अब यो ढङ्गले तपाईँहरू लाग्नुभयो भनेदेखि र कन्सियस र सबकन्सियसमा म केमा छु त्यसलाई कसरी ट्रान्सफर गर्ने, पोजिटिभमा कसरी लाने भन्ने कुरामा चाहिँ आफैले अभ्यास गर्नुहुन्छ। निरन्तर अभ्यास गर्यो भने यो सम्भव छ भन्दै अब यसबाट तपाईँहरूले के बुझिदिनु भयो यति चाहिँ मलाई भन्नुपर्छ। यति भन्दै मेरो चाहिँ अब सक्न लागेँ मैले। प्रश्नको लागि, जिज्ञासाको लागि कतिको मनमा थियो होला, उहाँहरूले भनिदिएपछि हरायो होला। अब विजय सरले चाहिँ अब यो टाइम पनि सकिसक्यो भनेको हुनाले कतिले मनमै राख्नुभयो होला। र धेरै कुराको सोल्युसन चाहिँ मैले अघि यदि राम्ररी फलो गर्नुभएछ भने धेरै कुराको आन्सर चाहिँ मेरो विचारमा आइसकेको छ। तथापि सपना चिक्कियो भने प्रेसर कुकरमा आगो लागिसके पछाडि पछि के निक्लिन्छ? सिटी। त्यो सिटीबाट निक्लेको ग्यास जस्तै हो। भनेपछि समथिङ केही नभइकन सपना आफै आउँदैन। ध्यानीहरूले, ध्यान गर्नेहरूले अथवा कोही कसैको गुरु थापेर बस्नुभएको छ भने, अलि मैले उसँग अनि कसैको केही हराएको छ भने र तपाईँको दिमागको हिडन उसले खोजिरहेको छ भने तपाईँ सपनामा त्यसलाई विकृत रूपमा कहिलेकाहीँ कहिलेकाहीँ राम्रो रूपमा, यो चाहिँ प्रेसर कुकरको सिटी लागे जस्तै हो। सपना हुन्छ हुन्छ, तर अघि विष्णु म्याडमले भन्नुभयो सपना कुनै कुनै थाहा पाउन सक्ने हुन्छ, कुनै थाहा पाउन नसक्ने हुन्छ, कुनै त्यो त्यतिखेर हराएर सकिन्छ जनरली। अनि हामीले सूर्यको उपासना गर्दै गर्दाखेरि सूर्य नै हामी देख्छौँ, कुनै देउताको देख्यौँ भने देउता, अल्लाह, अकबर जसको हामी सम्झिन्छौँ उसैको स्वरूप देखिन्छ। अनि मान्छेलाई के हुन्छ भने मेरै चाहिँ सही भन्ने जस्तो हुन्छ नि। त्यो भित्र हाम्रो मनले क्रिएट गरे हो, जे सम्झिन्छौँ त्यही आउँछ, जे तपाईँ बन्न चाहनुहुन्छ त्यही बन्नुहुन्छ। सपना पनि तपाईँको अनसल्भ कुराहरू र डिजायरलाई फुलफिल गर्नको निमित्त तपाईँको केही न केही सोलुसन, अनकन्सियस माइन्डले केही न केही सोलुसन खोजिरहेको हुन्छ। त्यो सोलुसन कहिले दिने त? कन्सियसमा सकिन भनेपछि त्यो अनकन्सियसले उसलाई दिन्छ। र त्यही भएर मैले सपना मिलाएर भन्नुपर्ने हुन्छ पछि, भोलि उठेपछि भने नि मैले त्यही देखिँदैन, तर हामी हाम्रो समाजलाई मिल्ने पाचे हुने र आफूले जानेको कुरा मिसाएर भनिदिन्छौँ, एक्ज्याक्ट भन्दैनौँ। यो कुरा ख्याल गर्नु होला। अनि अब उहाँले के भन्नु भने अब अर्कोलाई सपना हुन्छ कि हुँदैन भन्ने कुरा त्यो सेम चाहिँ नहुन सक्छ। के हुनु पर्यो भने मैले फोन विजय सरको तपाईँको मोबाइल एकै ठाउँ राख्नु, मैले फोन हानेँ भनेदेखि उहाँको नम्बर थिचेन उहाँकैमा जान्छ कि तपाईँको छेउमै मोबाइल पनि जाँदैन। चार्ज भएको छ भनेदेखि टेलिप्याथी हुन्छ, मैले पनि फोन गर्न आँटेको, तैँले पनि फोन आँटेको थियो नि त भनेर फोन गर्छ। हिजो मैले विजय सरलाई अब फोन गर्छु भनेर यहाँ बाहिरबाट आएको थिएँ, यसो राखेर फोन गर्छु भनेर यसो मात्रै गरेको थिएँ, उहाँको फोन आइहाल्यो। अनि मैले भने म फोन गर्नै लागिरहेको थिएँ भने विजय सर। त्यो इन्सिडेन्ट यस्ता यस्ता कुरा थाहा पाउन थालिन्छ क्या मेडिटेसनमा गएपछि। मैले भन्नु खोजेको तपाईँलाई कुनै घटना भयो भने पनि त्यो घटनाको पहिले तपाईँलाई इन्फर्मेसन केही न केही क्लियर हुन्छ भनेपछि। अनि सपना अर्काले मैले भनिहालेँ त्यो तपाईँसँग कन्सर्न छैन भने त्यो देख्दैन, चार्ज मिल्नुपर्छ, वेभ्स मिल्नुपर्छ, अनि मात्रै त्यसको हुन्छ। ठ्याक्कै त्यही देख्ने चाहिँ होइन। त्यो पहिला पहिला हामी केटाकेटी हुँदाखेरि मिसकन्सेप्सन थियो, त्यो एकले अर्कालाई देख्ने हुबहु हुँदैन। तर यस्तो को इन्सिडेन्ट चाहिँ हुन्छ, त्यो चाहिँ ब्रह्माण्ड एकदम हाई मेडिटेसनको उसमा गएर तपाईँ उसमा जानुभएको छ भने अहिले हामी त्यो बेला भइसकेका छौँ छैनौँ बेग्लै कुरो, तपाईँ एकदम हाई उसमा जानुभयो भने यो मैले त्यही भने तपाईँ आकाशसँग कुरा ब्रह्माण्डको सँगको उसमा जानिसकेपछि अघि प्लानेटको कुरा गर्नुभयो, प्लानेट कहिले थाहा पाएको भन्नु त? यो अहिलेको टेक्नोलोजी आएपछि थाहा पाएको हो र प्लानेट? प्लानेट त्यो जमानामा थाहा पाएको जुन बेला यस्ता भौतिक सामग्री केही नै थिएनन्। अनि त्यतिखेर म्याथमेटिकल्ली हिसाब गरेको थियो, यो यति दूरीमा, यो यति दूरीमा, यो यति दूरीमा भनिरहेको थियो। त्यो केबाट गर्थ्यो? ध्यानबाट गरेको। हाम्रो नाप्ने केही पनि थिएन। त्यो मेडिटेसनको पावर तपाईँ बडीबाट निक्लिएर कस्मेसमा गइसकेपछि, ब्रह्माण्डीय उसमा गइसकेपछि, मैले हामी त पृथ्वीमा छौँ, यस्ता त कति छन्। त्यो अथाह छ भनेको कुराको अहिले साइन्सबाट हामी यसमा चाहिँ छ कि छैन भनेर खोजी गर्दै जाँदाखेरि लगभग डिस्टेन्स पनि मिलेको छ। डिस्टेन्स त एक्लै अर्का जग्गा नाप्दा त मिल्दैन, एउटा नापिआयो भने अलिकति उता पार्छ, अर्को नापिआयो भने उता पारिदिन्छ, होइन? अलिअलि त मिल्दैन नि। भनेपछि यहाँ ध्यानमा बसेर कस्मसका प्लानेटहरूको पनि थाहा थियो, त्यति पावर हुन्छ ध्यानमा। तर रियल ध्यान त्यो बसेर बस्नु नै ध्यान मात्रै होइन क्या, तपाईँ त्यो रियल उसमा जानुभएको छ कि छैन? ध्यान त बस्नुभएको छ, 18 थरी कुरा आइरहेको छैन, आउँछ नि सुरुमा प्र्याक्टिस गर्दै। त्यही भएर त मैले अघि तपाईँ केही सक्नु भने बोली मात्रै चेन्ज गर्नुहोस् भने नि मैले, त्यति मात्रै गरेर हेर्नु त। यो सपनाको कुरा भयो। प्लानेटको प्रभाव हुन्छ, हामीले थाहा पाउनु जरुरी छैन, भइरहेछ। त्यसको नमुना अघि मैले ज्वारभाटा भनिसकेँ, औँसी पूर्णिमाको ज्वारभाटा समुद्रमा, यसको यो हो। अनि अघि पावरको कुरामा चाहिँ के भने यो अब अलिकति भित्र जानुपर्छ क्या, यो मनको लेयरलाई हामीले थाहा पाउन सक्नुपर्छ। सबकन्सियस एउटा कन्सियस माइन्ड छ, त्यो सोसाइटीले हामीले अघि मैले के भने फेरि यो अटोमेटिक हुन्छ, यो नहुने होइन। हाम्रा भ्यालु सिस्टमहरू केबाट बन्छन् भन्दाखेरि रिपिटेसन हुँदा हुँदा हाम्रो संस्कार बन्यो। अघि सुरुमा म ख्याल गरिरहेको थिएँ, विजय सरले संस्कारको कुरा गरिराख्नु भएको थियो। हामीले रिपिटेसन गर्दा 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 म यो संस्कारमा हुर्केको। लखनऊको नवाब किन पक्राउ खाएको थियो थाहा छ?
त्यस्तै।
जुत्ता,
यस लाउदी लागेन।
राजाले आफू केही गर्नु हुँदैन, जुत्ता अर्काले लगाइदिनुपर्छ, इजार अर्काले लगाइदिनुपर्छ, एभ्रिथिङ आफूले केही पनि गर्नु हुँदैन। जुत्ता नलाइकन राजा छोरो हिँड्नु हुँदैन। यो भ्यालु सिस्टम हुँदैन, हुँदैन चाहिँ हुँदैन। उसको दिमागै त्यही थियो। अङ्ग्रेजहरू आए उताबाट, सेना आइपुग्यो। यो एउटा अब जुत्ता लगाइदिनेले चाहिँ सेवकले जुत्ता एउटा लगाइदिँदै थियो, फेरि आफू पनि लाउनु हुँदैन, अर्काले लगाइदिनुपर्छ। कहिलेकाहीँ हामी त्यस्तो हुन्छौँ नि, हिँड्ने बाटो हुँदाखेरि पनि अलिकति गाडीमा चढ्ने बानी हुँदै गाडीमा मात्रै चढ्ने, बिर्सिसक्यौँ क्या अस्ति नै यत्रो हिँडेको भन्ने कुरो। जुत्ता एउटा लगाइदिँदा लगाइदिँदै अब म पनि फन्दा पर्ने भयो, छोडेर भागो त्यो। भागेपछि एउटा जुत्ता लगाएको नि राजा छोरो हिँड्नै हुँदैन। लास्टमा अङ्ग्रेजहरूले पक्रेर लखनऊ। यस्ता भ्यालुजहरूले मैले यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, होइन, एडजस्टमेन्ट कसरी गर्ने हो, एडजस्टमेन्ट कसरी गर्ने भन्ने कुरामा जानुपर्ने हुन्छ। अनि अघि पछिल्लो भाइले पढ्दै गरेको भाइले चाहिँ मैले डिटर्मिनेसन मिन्स सङ्कल्प, तपाईँ क्लियर हुनु पऱ्यो, म के हो, म विद्यार्थी, म व्यापारी, म शिक्षक, म सेवक, के हो मेरो काम, के हो, त्यो कामसँग फोकस हुनु पऱ्यो। कन्सियसली त्यसमा फोकस हुनु पऱ्यो। अनि चेन्ज हुन्छ त, प्लान त चेन्ज हुन्छ। अब प्लानिङ गर्नु पऱ्यो, म यसो यसो गर्छु, खेल्ने यति, पढ्ने यति, यो गर्ने यति, सबै कामहरू। तर बिचमा के हुन्छ भने निराश आउँछ, निराश त आउँछ, पोजिटिभ माइनस जहिल्यै छ, दुइटै रात र दिन छ, जन्म र मृत्यु छ, इभ्रिवेयर दुईवटा थोक छ, त्यसमा डराउने कुरै छैन। भइसकेपछि तपाईँ डाइभर्ट हुने हो, कतिपय कुरालाई एक्सेप्ट गर्ने हो, कतिपय कुरालाई चेन्ज गर्ने हो। फर्दर उसमा यसमा केही छैन, यो संसारकै रुल हो।
मलाई टेन्सन भयो आदि इत्यादि भएर त्यही लिएर बस्दैन, टेन्सन भएको छैन, यो मैले सिकेँ भन्नुहोस्, टेन्सनै होइन, मैले सिकेको हो यो भन्नुहोस्। अब मैले मेरो डिरेक्सन चेन्ज गर्छु। पूर्व जाँदाखेरि तपाईँलाई घाम, अब फोटो खिच्दाखेरि पनि मिलाउनु पर्दैन लाइट। त्यसले गर्दाखेरि तपाईँ जुन डिरेक्सनमा जानुहुन्छ त्यो हो भने फरक गर्नुहोस्, के छ त, यही त हो जीवन। त्यसले संशोधन गर्नुहोस्, डिटर्मिनेसन, प्लानिङ। नभए त तपाईँ अस्ति नै जे गर्दै हुन्थ्यो त्यही गरेको गरे हुनुहुन्थ्यो नि, अहिले कतिवटा चेन्ज गरिसक्नुभयो। त्यसले गर्दाखेरि त्यो प्लानिङलाई चेन्ज हुनसक्छ। एकपल्ट अब बत्तीमा बच्चाहरू जान खोज्छ उज्यालो देखेर, एकपल्ट पोलेपछि त आँखा भने अब आँखासँग जोड दिन्छौँ हामी, पोल्छ भने आँखा भन्ने बित्तिकै तातो भन्ने बुझ्छ उसले। अब ऊ आँखा भन्ने बित्तिकै जतिखेर ऊ हुने भयो। तपाईँहरूलाई पाभलोभको थाहा छ? कन्डिसनिङ गर्नु पर्यो। पाभलोभको थियो एउटा एकजना रसियन फिजियोलोजिस्टले चाहिँ एक्सपेरिमेन्ट गरेको छ। कुकुर राख्छन्, इभान पाभलोभ कुकुर राख्छन् र कुकुरलाई खाना आएपछि स्वाभाविक रूपमा र्याल आउँछ। तपाईँ हामीलाई पनि अस्ति नै मैले भनिरहेको थिएँ, चट्ट लगाएर यो गरिमा त्यो भोगटे काटेर अनि नुन यता उता खोर्सानी चट्ट मिलाएर त्यसको पिस पिस बनाएर सट्ट गरेर त्यो बोगटे अमिलो राखेर चाहिँ अब मजाले मोलेर चट्ट बनाएर चाहिँ अब खाएर चट्ट एक पिस तान्दाखेरि कस्तो हुन्छ? तपाईँहरूको मुखमा अलिकति फरक पर्छ नि। यही हो, सम्झिँदै हुन्छ भनेदेखि किन खानु पर्यो अहिले नि? सम्झेर तपाईँहरू आफूलाई रिलिफ गर्नुहोस्। पौडी खेल्न सिक्नेले नि पानीमा गइरहनु पर्दैन, यहीँ खेलेको महसुस गर्नुहोस् र जम्प गर्नुहोस् त भोलि सक्नुहुन्छ। साँच्चै भनेको यस्ता एक्सपेरिमेन्टहरू भएका छन्। तपाईँ एकदम ट्राई गर्नुहोस्। इभान पाभलोभले त्यो कुकुरलाई खाना दिन्छन्, यता कुकुर हुन्छ, खाना उसलाई मिठो खानेपछि रियाल निकाल्छ उसले सालिबा। त्यस पछाडि अब अर्कोचोटि खाना ल्याउँछन्, घन्टी बजाउँछन्। उसले के भने अब घन्टी बजेपछि खाना आउँछ भन्ने बुझ्यो, अब पछि खानै ल्याएको छैन। अहिले हामीले यो बोगटेको कुरा गरेर चाहिँ घन्टी आएछ, उसले रियाल निकाल्न थालिहाल्यो, खानै आएको छैन। कन्डिसनिङ, यो कन्डिसनिङमा ल्याउनु भने तपाईँको ब्रेनको हाई पावर, जुन मेडिटेसन भन्छौँ, यो not a joke, यो यतिकै भएको होइन। अनि कुन मेडिटेसन भन्दै हुन्थ्यो, मेडिटेसन कुन र के छँदै छैन, सब आफ्नो आफ्नो ब्रान्ड हुन्, केही होइन। कसैको मेडिटेसन केही पनि होइन, सबैको एउटै हो, मौन हो। कसैले माइन्डफुल भन्छन्, कसैले के भन्छन्, नाम दिएको हो क्या, तपाईँ हाम्रो नाम छैन, we are human beings. कसैको थर बेल्दैछ, नाम बेल्दैछ, के हो हामी मान्छे हो, केही पनि होइन। धर्म के हो? यही हो। अब त्यसमा बाँधेको छ, मैले यसो गर्नु कसो हुँदैन। आखिर सबैभन्दा ठुलो सङ्कट आयो भने धर्मले थाम्छ, केहीले थाम्छ, सबै मान्छे मिल्न थाल्छन्, केही पनि होइन। यो सबै यो एउटा बाउन्ड्री हुन्जेलसम्म मात्रै हो। बाउन्ड्री लेस भइसके पछाडि त्यो सकिन्छ। यो चाहिँ आफ्नो हुँदा खाँदा मिल्दा आदि इत्यादि हुँदा यी सबै भ्यालु सिस्टम लिएर बस्ने हो। ओभर परेपछि सक्यो त्यो। यस्ता यी बोर्डर सोर्डर पनि सकिन्छन्, पोलिटिकल बोर्डर पनि सिद्धिन्छन्। भनेपछि माइन्डलाई तपाईँले मेडिटेसनमा लानुभयो भने यी सबैको सोल्युसन हुन्छ। अर्को कुरो, यो कहिलेकाहीँ गिल्टी फिल मैले यस्तो गरेछु भनेर आफूलाई कमजोर पनि बनाउनु हुँदैन। र एकजना हरिप्रसाद, विजय सरलाई थाहा होला, हरिप्रसाद समथिङ पोखराको व्यापारी, चाउचाउ व्यापारी, पाण्डे नै भन्नुहुन्छ होला। उहाँले पटक पटक के भन्नु, त्यतिखेर त मलाई पनि याद थिएन, मलाई चाहिँ सजाय दिनु पर्यो भन्नुहुन्थ्यो क्या, मलाई सजाय दिनु पर्यो भन्नुहुन्थ्यो। उहाँ व्यापारी, ठुलो व्यापारी हो, उद्योगपति। अनि किन भन्दाखेरि मैले यस्तो गरेँ उस्तो गरेँ भन्दा उहाँलाई रियलाइज भएको, त्यस्ता गर्दा हामी त कति छन् छैन र सानो केलाउन थालेपछि त्यो भ्रम पनि आउन सक्छ, त्यो डिलेमाहरू आउन सक्छन्, के राम्रो के नराम्रो भन्न थाल्यो भने के राम्रो के नराम्रो, यस्तो डिलेमाहरू थुप्रै आउँछन्। तर समाज छ, यो समाजमा मिल्दै बस्नुपर्छ, हाम्रो सोसाइटी छ, यो एडजस्टमेन्ट पनि हो। अघि तपाईँले के भन्नुभयो भने खानुहुन्छ हुँदैन, नखाउँ भन्छु खाइहालिन्छ भने, खान्न भनेर कुन लेभलको सङ्कल्प गर्नु?
गर्दिनँ भनेर कुन लेभलको सङ्कल्प गर्नुभयो? कसैले कुनै सजाय पाएँ भनेर उसले सजाय मागिरहेछ भने चाहिँ मै कुनै पनि कर्मको रिएक्सन हुन्छ। कहिलेकाहीँ आफैले गर्नु पर्दैन, अरूको घानै पर्छ। त्यही भएर के भन्छ भने यो पूर्वजन्मको पहिलाको भनेर जोडिन्छ क्या। यसमा धेरै कुराहरू छन्, तर आफूले अब मेरो कुनै समयको यो पूर्वार्धको होला, मैले बियर गर्नुपर्ने होला भन्ने हिसाबले आफूले त्यसलाई लिइदिनु पर्ने हुन्छ, यो लर्न गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि यी कुराहरू चाहिँ हाम्रा सामान्यतया आयो। कसको केही टिपेन, केही भनेको कसैको
सर, त्यो कन्फ्युजन।
होइन, डिले सुन्नु एकछिन, मेडिटेसनको पर्दैन, विजय सरले भनिदिनुहुन्छ पछि। मेडिटेसन त कुनै मेडिटेसन केही पनि होइन, एउटै मेडिटेसन छ, सबैको नाम एउटै हो, मान्छे हो, थरहरू अलग अलग जस्तै मात्रै हो है। अनि कन्फ्युजन त हुनु नै हुँदैन। कन्फ्युजन चाहिँ एउटा खाने नखाने कुरा पनि मैले भन्दै, गर्ने नगर्ने, खाने मात्रै भन्न खोजेको मैले। एभ्रिथिङमा तपाईँ डिटर्मिनेसन होइन, कन्फ्युजन भनेकै तपाईँमा क्लियरिटी छैन। क्लियरिटी ल्याउनलाई तपाईँले मैले के गरेछु, म को हो भन्ने थाहा पाउनु पऱ्यो। अनि खाने नखाने कुरामा, गर्ने नगर्ने कुरामा पनि कन्फ्युजन भन्ने कुरामा तपाईँ क्लियर हुनुहोस्। भित्रको अन्तर ब्रह्मले चाहिँ साँच्चै चाहिँ कसले चाहिँ भने हो त्यो तपाईँको भित्र भन्छ नि, त्यो अन्तरात्माको भन्छ नि हो। त्यो अन्तरात्मा भनेकै मैले सबकन्सियस भन्न खोजिरहेको छु। त्यो अन्तरात्माले त्यस्तो नेगेटिभ पोइन्ट भन्छ, उसको भित्र कता कता नदिने को हो, हो त्यसको सुन्नुपर्छ, सुन्नुपर्छ। तर समाजसँग एडजस्ट चाहिँ हुनुपर्छ है, एडजस्ट चाहिँ हुनुपर्छ। फेरि त्यसले बिगार गर्छ, यो मिलाउँदै जाने हो एकैचोटि। अनि ड्रग्स खाने मान्छेलाई, जाँड खाने मान्छेलाई पनि तैँले हेर यो त नराम्रो कुरो हो, एकैचोटि छोडायो भने त्यो पनि खतम हुन्छ। घटाउँदै जाने हो एभ्रिथिङ। तपाईँ आधै फेरि सन्यासी लिन थाल्नु भने खतम हुन्छ। त्यो घटाउँदै जाने र कन्सियसली आफूलाई थाहा पाउँदै जाने, हरेक कुरा घटाउँदै जानुपर्छ। त्यो पनि शरीरले एडजस्ट गरिरहेको हुन्छ, माग्छ शरीरले। शरीरमा त धेरै थोक छन्, तिनीहरूले मागिरहेको हुन्छ, त्यसलाई घटाउँदै घटाउँदै पकवाबु भन्दै घटाउँदै ल्याउनुपर्छ, मिलाउँदै जानुपर्छ, सबै थोक मिल्छ। ल युनिभर्स कुरा पनि यही हो। हामीले अघि सरले भने जस्तो युनिभर्सको कुरामा हामी एकदम डेप्थ उसमा गयौँ भने फेरि अद्भुत के के न हो थाहा पाइन्छ भनेर यो मान्छेदेखि बाहेक चाहिँ केही पनि हुँदैन नि। हामी चाहिँ यस्तै हुन्छौँ नि हुन चाहिँ फेरि यो केही हुनेवाला होइन, यस्तै हो। तर आफूलाई थाहा पाएर ह्याप्पिनेस उसमा बस्न सक्ने खुबी बनाउनुपर्छ, यति हो। हस्, धन्यवाद।
हस् ल।